कसरी सेटअप गर्ने भन्ने छ एउटा।
ए ल ल ल, म पठाइदिन्छु।
अनि अर्को
अब सर आज युट्युबमा यहाँ मानेन,
आइहाल्यो सर,
अनि ट्रिग्नोमेट्रिक
रेकर्ड गर्नु भइहाल्छ।
मैले एउटा उ गरेर रेकर्ड गरेँ सर।
फङ्सनहरू, लगरिथमिक फङ्सनहरू अनि हाम्रो मेट्रिक्स एन्ड डिटर्मिनेन्टको कमान्डहरू के छ त्यसको बारेमा हेर्छौँ। त्यसपछि हामीले चाहिँ केही कुराहरू हाम्रो फिगरहरू इन्सर्ट गर्ने तरिकाहरू, सरहरूले जियोजेब्रा चलाइराख्नु भएको छ होइन सबैले?
हजुर।
जियोजेब्राबाट ड्रइङ हुने फिगरहरूलाई पनि हामीले यसमा कसरी ल्याउने भन्ने कुरा पनि हेर्छौँ। कोडसहित पनि कसरी ल्याउने अथवा कोडभन्दा बाहिरको फिगरहरू कसरी ल्याउने यसमा चाहिँ भन्ने कुरा पनि हेर्छौँ। अब यति कुराहरू गर्दै आजको यो मैले स्क्रिन सेयर गरौँ कि सरहरूबाट गरौँ, के गर्दा कम्फर्टेबल हुन्छ सर?
सरले स्क्रिन सेयर गरेर त्यसलाई स्टेप स्टेप गर्दा प्रभावकारिता हुन्छ कि जस्तो लाग्छ सर।
ए हुन्छ ल,
हस् हस्।
देखिएछ सरहरू?
देखिएछ सर, देखिएछ।
ओके। अब यसमा चाहिँ हामीले टाइप गर्नुपर्ने के अरे माथिको चाहिँ डकुमेन्ट क्लासदेखि युज प्याकेजहरूमा चाहिँ केही प्याकेजहरू थपिएको छ आज अस्तिको भन्दा है, अरू चाहिँ नियर अबाउट सिमिलर नै होला। अब अस्ति हामीले सामान्य टेबलहरू ड्रइङदेखि लिएर अलिअलि फङ्सनल कुराहरू गरेका थियौँ। अब हामी म्याथमेटिक्सको कोर कन्सेप्टलाई टाइपिङ कसरी गर्ने भन्ने कुरा जान्छ। त्यसपछि भोलि चाहिँ हामी फेरि यसमा चाहिँ फिगरहरूको राइट प्लेसमा कसरी रिप्रेजेन्ट गर्ने भन्नेतिर जान्छौँ।
सर अनम्युट गरेर बोल्नु न एकचोटि, यहाँ एकदम इको आएर म्युट भयो।
अहिले सुनिएछ सर?
हजुर ठिक छ।
ल,
अम्बिक सर एकपटक फाइल ल्याइदिनु न।
हस् हस्।
अब हाम्रो यसमा चाहिँ सुरुमा टाइपिङको अल्जेब्रिक एक्सप्रेसनको जस्तै एक्सलाई टाइप गर्नु पऱ्यो भने अल्फाबेटहरू टाइप गर्नु पऱ्यो भने जस्ताको त्यस्तै हुन्छ भनेको छौँ। र यसमा चाहिँ के के कुराहरू के छ भने जस्तै हाम्रो चाहिँ सबै लेटरहरूलाई क्यापिटल लेख्ने एउटा कमान्ड छ है, मेक अप्पर केस भन्ने छ। स्ल्यास मेक अप्पर केस लेखेर तपाईँले कुनै इन्फर्मेसन लेख्नुभयो भने यसले चाहिँ मेक अप्पर केस भनेको सबैलाई चाहिँ ठुलो केस बनाएर पठाउँछ भनेको है। यहाँ तपाईँहरूले सँगै टाइप पनि गर्दै गर्नुहोस्, त्यसमा छँदैछ, रन गर्दाखेरि नै भयो ट्राईका लागि है। र यसमा जस्ताको त्यस्तै गर्नु होला। फेरि मेकको एम क्यापिटल छ, MAKE make upper case, अनि तपाईँले जुन इन्फर्मेसन लेख्नुपर्ने हो त्यो इन्फर्मेसनलाई चाहिँ कर्ली ब्राकेटभित्र राख्ने। मैले रफले कुनै इन्फर्मेसन राखेँ, यसरी हामीले गरेर मैले रन गरेँ। सरहरूले यसलाई चाहिँ के अरे उसमा गर्दा पनि हुन्छ, यसमा गर्दाखेरि पनि एउटै हो है, जुनमा गरे पनि। यसरी चाहिँ गर्दै जाने। अब यहाँ चाहिँ एउटा सामान्य इन्फर्मेसन कति बेला यहाँहरूलाई चाहिन सक्छ भनेर मैले राखेको मात्र हो। अब अल्जेब्रिक भेरिएबलहरूलाई हामीले लेख्दाखेरि जस्तै एक्स हामीले एमएस वर्डमा लेख्दाखेरि जस्तै एक्स स्क्वायर प्लस 5 लेख्दाखेरि वर्डमा के अरे हामीले अप्पर केस के अरे सुपर स्क्रिप्ट पनि भन्छ होइन, पावर चाहिँ हामीले इक्वेसनबाट इक्वेसन युज नगरेर त्यसै एक्स स्क्वायर लेख्ने र हामीले इक्वेसनबाट ल्याएको एक्स स्क्वायर लेख्ने कुरामा फरक हुन्छ। किन भन्दाखेरि इक्वेसनले चाहिँ एउटा इक्वेसनको फर्ममा दिन्छ र त्यो एउटा युनिफर्म के अरे उसमा दिन्छ, स्ट्रक्चरमा दिन्छ होइन। तर यदि हामीले इक्वेसनबाट ल्याएको छैनौँ भने एक्स स्क्वायर प्लस 5 अथवा x square plus y square, x to the power n plus y to the power n यस्तो किसिमको इन्फर्मेसनहरू हामी लेख्न सक्छौँ। तर त्यसलाई चाहिँ हामीले इक्वेसन के अरे म्याथमेटिकल इक्वेसनको रूपमा लेख्न सक्दैनौँ। त्यसो भएको हुनाले यसमा पनि लेटेक्समा पनि जनरल कुराहरू हामीले टाइप गर्दाखेरि अस्ति नै भनेको थियौँ, यो अल्फाबेटहरू त टाइप भइहाल्छ। जस्तै अल्फा बिटा थिटा लेख्नु पऱ्यो भने पनि हामी चाहिँ त्यसै पनि त्यसलाई लेख्न सक्छौँ। जस्तै अल्फा लेख्नु पऱ्यो, स्ल्यास गर्ने ALPHA भन्ने थियो होइन, स्ल्यास अल्फा हो, यस्तो किसिमले हामीले चाहिँ टाइप गर्न सक्छौँ। तर टाइप गर्दाखेरि यदि हामीले यो डलर साइनभित्र राखेनौँ भने त्यसले चाहिँ इक्वेसनको फर्ममा त्यसलाई कन्भर्ट गर्दैन है, त्यसलाई म्याथमेटिकल रिप्रेजेन्टेसन गर्दैन भन्छ कि यसलाई। त्यसो भएको हुनाले हामीले त्यो म्याथमेटिकल रिप्रेजेन्टेसन हुनका लागि चाहिँ हामीले के गर्नुपर्छ भने त्यसलाई चाहिँ डलर साइनभित्र राख्नुपर्छ। त्यसैले यहाँ डलर साइनभित्र राखेको छ है, सरहरूले देख्नु भएको छ होला। अब यहाँ त्यस्तै यो सिङ्गल डलर पनि युज गरेका छौँ हामीले, फेरि डबल डलर साइन पनि युज गरेका छौँ। यो किन हो त भन्दाखेरि यदि हामीले डलर साइन युज गऱ्यौँ भने हाम्रो नर्मल प्याराग्राफमा त्यो हुन्छ, नर्मल प्याराग्राफमै त्यो इन्फर्मेसन आउँछ है। जस्तै टिचिङ म्याथमेटिक्स के अरे the value of sine 30, sine अनि हामीले 30 डिग्री लेख्नु पर्यो अथवा साइन 30 is माने कि 1/2 लेखेँ मैले, यसले लेखेँ भने यसले दिने कमान्ड के हुन्छ त भन्दाखेरि यो म्याथमेटिकल वेमा छैन हैन। अब ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लाइनिङ प्याराग्राफमा आएको छ, लाइनमै आएको छ, त्यही सेम लाइनमा। र साइन 30 डिग्री 30 आयो, त्यसपछि इज आयो अनि त्यो चाहिँ स्ल्यास पनि आएन। त्यसो भएको हुनाले यहाँ म्याथमेटिकल वेमा लिएन भनेको। अब यसलाई म्याथमेटिकल वेमा लिँदाखेरि हामीले यसलाई डलरको सिम्बल प्रयोग गर्छौँ, त्यसैले यहाँ चाहिँ हामीले डलरको सिम्बल प्रयोग गरेका छौँ। र डबल डलरको चिन्ह कति बेला प्रयोग गर्छौँ भन्दाखेरि डबल डलर अनि एक्स स्क्वायर 2p यो इन्फर्मेसन हामीले कुनै कुनै लेखेका छौँ। यो किन लेखेको त भन्दाखेरि यदि हामीले चाहिँ डबल डलरको साइन लेख्यौँ भने त्यसले चाहिँ सेन्ट्रल भ्यालु के अरे भ्यालुलाई पेजको सेन्टरमा प्याराग्राफ चेन्ज गरेर दिन्छ। किनकि हामीले म्याथमेटिकल इक्वेसनहरू प्रायः जसो धेरैवटा इक्वेसनहरू कुनै कुनै त हामीले प्याराग्राफमा पनि लेख्छौँ, यद्यपि धेरैवटा इक्वेसनहरू हामीले कसरी लेख्छौँ भन्दाखेरि प्याराग्राफ चेन्ज गरेर इक्वेसनका लागि सेपरेट लाइन युज गर्छौँ। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ हामीले डबल डलर साइन युज गर्ने भनेको है छ। अब यहाँ जस्तै यहाँ डबल डलर साइनभित्र यहाँ एउटा x to the power 2p छ, एक्स क्याप 2p भन्छौँ हामी होइन, म्याथमेटिक्समा यसलाई क्यापले पनि हामीले यसलाई रिड गर्छौँ। त्यसो भएको हुनाले जस्तै एक्स स्क्वायर लेख्नु पर्यो भने त सोझै हामीले यो डबल डलर गऱ्यौँ, त्यसपछि एक्स, त्यसपछि सुपर पावरमा चाहिँ हामीले एक्स टु the power जस्तै मानौँ कि 5 लेख्नु पर्यो, त्यहाँ चाहिँ एउटा मात्र नम्बर छ है, एउटा मात्र नम्बर छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो एक्स टु the power 5 चाहिँ रन भइहाल्छ। हो, एक्स टु the power 5 आयो होइन। यदि दुईवटा छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ कर्ली ब्राकेटको युज गर्ने भनेको छौँ। अस्तिको सिम्बलहरूमा पढ्दाखेरि सरहरूले कतिको ख्याल गर्नुभयो, त्यसमा चाहिँ हामीले हेरेका छौँ कि यदि त्यहाँ चाहिँ हामीले दुईवटा इन्फर्मेसन छ, दुईवटा भनेको दुईवटा लेटर छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ त्यहाँ चाहिँ कर्ली ब्राकेटको प्रयोग गर्छौँ भनेको छौँ हो। जस्तै ए टु the power लेख्नु पऱ्यो हामीले, ए टु the power चाहिँ 7x लेख्नु पऱ्यो भनौँ, पावरमै 7x लेख्नु पऱ्यो भने यदि हामीले चाहिँ 7 र एक्स लेख्यौँ भने 7x मात्र लेखेर यो मैले डबल यसलाई क्लोज गरेँ भने यसले दिने इन्फर्मेसन के हुन्छ त हेर भने यसले के इन्फर्मेसन दिन्छ भने x to a to the power 7 भयो, तर एक्सलाई बेसको रूपमा लियो र हामीले गर्न खोजेको के हो भने एक्स टु the power के अरे a to the power 7x भनेको 7 र एक्स दुइटैलाई हामीले पावरमा लिन खोजेका थियौँ, तर चाहिँ यसले चाहिँ पावर दिएन। त्यसो भएको हुनाले हामीले त्यस्तो कन्डिसनमा के गर्नु पर्यो भने यदि दुईवटा भन्दा बढी अल्फाबेटहरू अथवा नम्बरहरू कुनै पनि छ भने, क्यारेक्टरहरू छ भने, दुईवटा भन्दा बढी क्यारेक्टर छ भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ, कर्ली ब्राकेटभित्र त्यसलाई राख्छौँ र कर्ली ब्राकेटमा राख्दाखेरि त्यसले चाहिँ जुन इन्फर्मेसन जसरी लिनुपर्ने हो त्यो त्यसरी लिन्छ भनेको चाहिँ त्यसलाई दुइटैलाई पावरमा लिन्छ भनेको है। जस्तै अहिले हामीले चाहिँ यहाँनिर यसलाई 7x हामीले कर्ली ब्राकेटभित्र राख्दाखेरि यसले a to the power 7x भन्ने दियो। थाहा भयो सरहरूलाई यतिसम्म? यो धेरै सरहरूले त गरि नै राख्नु भएको छ है।
ठिक छ सर, ठिक छ, यहाँसम्म बुझिया छौँ।
ओके, अब चाहिँ जस्तै x plus y to the power 2, हामीले दुईवटा भेरिएबलहरूमा जस्तै एक्स प्लस वाईको होल स्क्वायर लेख्छौँ हामी कति बेला, त्यस्तो बेला कसरी युज गर्ने भन्दाखेरि यदि बेसमा पनि दुईवटा भेरिएबलहरू छन् अथवा दुईवटा क्यारेक्टरहरू छन् सेपरेट भने, भनेको चाहिँ हाम्रो दुईवटा सेपरेट टर्महरूलाई छुट्याउने त म्याथमेटिक्समा प्लस र माइनसले मात्र छुट्याउँछ, इन्टुमा छ भने हामीले त्यसलाई चाहिँ सेपरेटली छुट्याउँदैन भन्छौँ। यद्यपि चाहिँ हामीले यसमा चाहिँ दुइटैको कमन पावर दुईवटा अथवा तिनवटा अथवा त्योभन्दा बढीको चाहिँ पावरमा लेख्नुपर्ने छ भने जस्तै x plus y plus z whole cube लेख्नु पऱ्यो भने हामीले चाहिँ एक्स प्लस प्लसका लागि हामी सेम सिम्बल युज गर्छौँ, y plus z, x plus y plus z भयो। अब यसको पावरमा हामीले 3 लेख्नुपर्ने छ भने हामीले के गर्नु पर्यो, पछाडिको जुन पावरमा लेख्नुपर्ने क्यारेक्टर हो त्यो एउटा मात्र भएको हुनाले हामीले क्याप दिएर 3 मात्र लेख्दाखेरि त्यसले दिने इन्फर्मेसन चाहिँ सही दिइहाल्छ। त्यसो भएको हुनाले हामीले यदि पावर 3 एउटा मात्र क्यारेक्टर छ भने त्यस्तो अवस्थामा हामीले यसरी प्रयोग गर्छौँ भनेको है साथी। X plus y plus z to the power 3 आयो होइन। अब त्यहाँ चाहिँ पावरमा 3 को ठाउँमा चाहिँ यदि दुईवटा क्यारेक्टर थियो भने त्यसलाई पनि हामीले कर्ली ब्राकेटभित्र राख्नु पर्थ्यो। त्यसरी चाहिँ यसले चाहिँ यसको इन्फर्मेसन सही दिन्थ्यो भनेको हो। अनि अर्को चाहिँ हाम्रो अब सुपर स्क्रिप्ट भनेको हामीले A1 A2 A3 यसरी लेख्ने कुराहरूमा पनि हामीले जसरी अहिले माथिको पावरहरूको रुलहरू फलो गरेका छौँ त्यो रुल चाहिँ यसमा पनि फलो गर्छौँ है। जस्तै यहाँ A1 A2 A3 लेख्दाखेरि जुन त्यहाँ सब स्क्रिप्ट भएर आएको हुन्छ त्यो सब स्क्रिप्टलाई चाहिँ यदि एउटा मात्र क्यारेक्टर छ भने त्यसलाई हामीले सिङ्गल नै लेख्नु पऱ्यो, नर्मल्ली लेखे जस्तै लेख्नु पऱ्यो। यदि एउटाभन्दा बढी क्यारेक्टर छ भने कर्ली ब्राकेटभित्र राख्ने र जुन बेस हो त्यो बेसमा चाहिँ एउटाभन्दा बढी क्यारेक्टर छ भने त्यसलाई चाहिँ स्मल ब्राकेटभित्र राख्ने र हामीले यसरी कमान्ड दिने भन्ने कुरा छ है यसमा। अब यहाँ चाहिँ हाम्रो क्या एक्स जस्तै यो एक्स टु पी भनेर राखेको छ है, एक्स अन्डर स्कोर, हामीले अन्डर स्कोर भनेको माथिको पावरलाई चाहिँ क्यापले को प्रयोग गर्छौँ र यसलाई चाहिँ के अरे हाम्रो यो सबस्क्रिप्टका लागि चाहिँ हामीले अन्डर स्कोर प्रयोग गर्छौँ भन्ने अस्ति हाम्रो सिम्बलहरूमा पनि सरहरूले हेरिसक्नु भएको छ। अब यहाँ एक्स अन्डर स्कोर टु पी गरेको छ, यहाँ टु पी भनेको दुईवटा क्यारेक्टर छ, तर त्यसमा चाहिँ दुईवटा क्यारेक्टर भएको हुनाले यदि हामीले त्यो दुईवटा क्यारेक्टर छ भने ब्राकेट युज गरेनौँ भने त्यसले चाहिँ एउटा फर्स्ट क्यारेक्टरलाई मात्र यहाँ सबस्क्रिप्ट लिन्छ भनेको छ हामीले। त्यसो भएको हुनाले यहाँ चाहिँ फर्स्टमा सरहरूले प्रिभ्यूमा हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि यसको फर्स्ट क्यारेक्टरलाई मात्र यसले के गरेको छ, एक्स टु पी भनेको छ है, टु पी भनेको छ। यो चाहिँ हाम्रो के भयो, यो क्यारेक्टर लिँदाखेरि चाहिँ टूलाई मात्र चाहिँ सबस्क्रिप्टमा लियो तर पीलाई लिएन। अब त्यसलाई चाहिँ दुइटैलाई लिनु पर्यो भने हामीले के गर्ने, एक्स अन्डर स्कोर टु पी गरेर यसलाई चाहिँ ब्राकेटभित्र राख्ने भनेको हो। अब त्यस्तै यो एक्स प्लस why हुँदाखेरि एक्स प्लस वाइमा ब्राकेट नराखेर गर्दाखेरि के हुन्छ भन्ने इन्फर्मेसन छ यहाँ। एक्स प्लस why छ, अन्डर स्कोर टु पीलाई तर हामीले ब्राकेटभित्र राखेको छ, यहाँ त दुईवटा क्यारेक्टर छ, तर पहिले एक्स प्लस वाइमा दुईवटा क्यारेक्टर हुँदा हुँदै पनि यदि हामीले ब्राकेट राखेका छैनौँ भने त्यसले चाहिँ हाम्रो सेकेन्ड क्यारेक्टरको मात्र सबस्क्रिप्टको रूपमा त्यसलाई इन्फर्मेसनलाई लिन्छ भन्ने कुरा हो। यही कुरा यसमा छ, एक्स प्लस why अनि अन्डर स्कोर टु पी भनेको छ, यहाँ x plus two y two p भन्ने छ, वाइको चाहिँ यहाँ सबस्क्रिप्टमा चाहिँ टु पी आएको छ। अब यदि हामीले दुइटैको सबस्क्रिप्टमा राख्नुपर्ने भयो भने यो हामीले जुन दुईवटा क्यारेक्टरहरू छ त्यो दुइटै क्यारेक्टरलाई ब्राकेटको प्रयोग गर्ने तर स्मल ब्राकेटको प्रयोग गर्ने र पावरमा लेख्नुपर्ने कुराहरूलाई चाहिँ कर्ली ब्राकेटको रूपमा राख्ने भन्ने कुरा हो। अब यहाँ अर्को चाहिँ जस्तै हामीले x one plus x two plus x three यसरी एक्स 100 अथवा एक्स 5सम्म यसरी लेख्छौँ। यो लेख्ने कुरामा चाहिँ हामीले यहाँ चाहिँ कसरी लेखिन्छ त लेटेक्समा भन्दाखेरि जस्तै x one x naught a one a two लेख्नु पऱ्यो भने हामीले के गर्ने भयौँ, यहाँ पहिले डबल डलर साइन किन प्रयोग गरेर राखेका छौँ भने हामीले न्यू लाइनमा यसलाई चाहिँ टाइप गर्नका लागि डबल यो डलरको साइन प्रयोग गरेर राखेका छौँ। त्यसो भएको हुनाले अब हामीले ए नट लेख्नु पऱ्यो भने अथवा ए वान लेख्नु पऱ्यो भने ए अन्डर स्कोर वान लेख्नु पऱ्यो प्लस ए पछि a underscore two a one a two भयो अनि plus a underscore underscore three यसरी लेख्ने भयो। अनि प्लस छ भने अब हामीले प्लस छ भने यहाँ प्लस लेख्नु पर्यो हैन, प्लस अब हामीले डट डट गर्नु पर्यो भने हामीले जसरी नर्मल रूपमा यहाँ पोइन्ट पोइन्ट दिएर डट डट गर्छौँ त्यस्तो गरेर यसले चाहिँ डट डटको सिम्बल दिँदैन। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा हामीले के गर्ने, स्ल्यास प्रयोग गर्ने, स्ल्यास DO के अरे IDOTS गर्ने र IDOTS। यसरी हामीले चाहिँ एल डट्स गर्नुपर्ने, एल डट्स प्रयोग गर्ने अनि त्यसपछि प्लस गर्नु पर्यो। अनि हामीले पछाडि लेख्नुपर्ने कतिसम्म लेख्ने भन्दाखेरि जस्तै ए अन्डर स्कोर 20सम्म लेख्नुपर्ने भने ए अन्डर स्कोर 20सम्म लेख्ने। अनि यसरी चाहिँ हाम्रो क्लोज चाहिँ डबल के अरे उसलाई चाहिँ क्लोज गर्ने डलर साइनलाई यसरी हामीले यो लेख्छौँ भनेको यो चाहिँ हाम्रो यसमा लेख्ने तरिका हो। अब यसमा अरू कुरा त माथिको जस्तै छ। यदि हामीले डट डट गरेर लेख्नु पर्यो भने त्यस्तो अवस्थामा स्ल्यास अनि LDOTS लेख्ने भनेको है सर।
सर अरू धेरै डट चाहियो भने के हुन्छ?
हजुर डट।
सर त्यो अघिको फाइल त्यो लेटेक्समा रन गराउँदा त रन भएन त किन?
लेटेक्समै दुइटैमा हुन्छ सर। त्यो मैले चाहिँ यो के अरे यो मैले प्रयोग गरेका छौँ केमा भने मैले यो लेटेक्स स्टुडियोमा टेक्स्ट स्टुडियोमा गरेको छु। मैले अनलाइनमा पनि गरेर ट्राई गरेर हेरेको, अस्तिकोमा सरहरूलाई अलिअलि समस्या भएको रहेछ। त्यसो भएको हुनाले मैले पनि पछि त्यो अफलाइनमा हेर्दाखेरि एक दुईवटा कोडहरूको केही मिस्टेक भएको रहेछ। त्यो भएको हुनाले मैले त्यसलाई अहिले दुइटैमा ट्राई गरेर हेरेको सर।
त्यो अहिले मैले त्यो टेक्स्ट वर्कमा हालेको रन भएन त।
मेरोमा पनि भएन सर।
हजुर
यहाँदेखि नै त्यो
रनै भएन,
रन भएन सर टेक्स्ट वर्क।
किन त्यस्तो त?
अलमलै अलमलै भइयो।
हजुर
यो सर जस्तो यो मिकटेकबाट डाउनलोड गरेको छ नि टेक्स्ट वर्क्स र यसमा गर्दा र त्यसमा रन गराउँदा जुनमा गराए रन हुन्छ कि केही फरक पर्छ, कुरा के हो?
दुईटामा एउटै हुन्छ।
ए
मैले चाहिँ अनलाइनमा पनि गरेर हेरेको।
तपाईँले त्यो मिकटेक्सको त्यो टेक्स्ट वर्कमा रन हुन्छ कि नै तपाईँले विचार गर्नु त?
खै विचार गर्नु त।
मेरो यस्तो देखायो सर, यो त रन भएन, के भयो?
हजुरको त्यो 20 हो कि त्यो 2 को 0 माथि चढाएको छ सर, किन त्यस्तो भयो?
कहाँनिर छ?
अहिले हजुरले टाइप गर्नुभयो नि त्यो
20लाई कर्ली ब्राकेट राख्नुपर्ने।
20 हो। ए अँ 20मा चाहिँ हामीले कर्ली ब्राकेट राखेनौँ, हुन त 20 नै हो सर। हामीले यहाँनिर कर्ली ब्राकेट नराखेकोले दुईवटा क्यारेक्टर भन्दा बढी भयो भने कर्ली ब्राकेट राख्नुपर्छ भन्ने छ होइन। तर हामीले चाहिँ यहाँ के गर्यौँ, एउटामा मात्र राखेकोले यसरी आएको सर है।
के नवीन सर कि स्क्रिन सेयर गरेर एकचोटि हेर्ने हो कि?
अँ हेरौँ त खै।
सर त्यो माथिल्लोमा एउटा छ नि, एक्सको बेसमा 1, 1 को बेसमा 2, 2 को बेसमा 3 भएको छ। त्यो एउटै 1 2 3 सँगै आउने भएको छैन।
हजुर
एक्सको बेसमा 1, 1 को बेसमा
यो त मैले सेम त्यही नै हालेको छु सर हाल्नलाई, त्यही कपी गरेर पेस्ट गरेको हो।
रन गर्दाखेरि
सुरुमा त्यो उसबाट छ, रन गराउँदाखेरि यस्तो आउँछ त, यत्तिकै बस्छ, यस्तो आउँछ तल इरर के के देखाउँछ।
सरले चाहिँ त्यहाँ पिडिएफ लेटेक्स प्लस के भन्ने छ नि, त्यहाँनिर क्लिक गर्नु त। त्यो रेड क्रस भएको भन्दा ठिक्क दायाँपट्टिको बक्समा
यसमा सर। हजुर
त्यसमा क्लिक गर्नु त।
हजुर।
अनि त्यसमा चाहिँ पिडिएफ लेटेक्स भनेको थर्डवाला चुज गर्नु त खै।
थर्डवाला नै छ सर त्यो पिडिएफ लेटेक्स।
छैन छैन, अगाडि छैन, ए दोस्रो सेकेन्डवाला।
त्यही त।
खै अब गर्नु त खै।
तल के के आएको छ तल?
भएन सर।
किन नभएको त त्यो तल चाहिँ त्यसलाई अलिकति यो उसलाई त्यो कोड भएकोलाई अलिकति स्क्रोल डाउन गर्नु त।
यसलाई सर?
अँ त्यसलाई स्क्रोल डाउन गर्नु न अलिकति।
ए इन डकुमेन्टसँग पनि छ आफू।
सबै छ। युज प्याकेजमा एउटा समस्या देखाएको छ तपाईँको होइन, पर्सेन्टलाई अर्को चाहिँ त्यसलाई चाहिँ थर्डवाला प्याकेज अर्को प्याकेज युज गर्नु त सर, अर्को माथिको पिडिएफ लेटेक्सको ठाउँमा अर्को गर्नु त,
यसलाई अलिक ठुलो बनाइदिनु न नवीन सर, म्याक्सिमम गरिदिनु होइन, म्याक्सिमममा जानु न,
कोन सर?
पिडिएफ टेक्स्ट गर्नु त खै
सुरुको
सुरुको
त्यो पनि आएन,
प्ले गर्नु त
आएन,
आएन।
एरर देखायो।
फेरि त्यसमा गएर अर्कोवाला गर्नु त खै, चौथोवाला गर्नु त, पहिलो तेस्रो
मेरोमा त्यस्तै आएको थियो, त्यो म्याग्निफायर क्लिक गरेको बल्ल आयो।
केमा क्लिक गर्दाखेरि आयो?
म्याग्निफायर के त्यो
तपाईँको रन भयो सर? रन भयो?
लेन्स के म्याग्निफायर रन भयो सर, त्योमा क्लिक गरेपछि बल्ल भयो।
कोनामा अरे?
यताको लास्टको
यो के लेन्स छ नि म्याग्निफायर, जुमिङ
जुम गर्ने कहाँ लास्टतिर हो कि कता हो, सेकेन्ड लास्टकोमा हो कि होइन त?
होइन माथि यता
माथि उसमा हेर्नु त, यो कैँचीभन्दा पछाडिपट्टि
यो
कैँचीभन्दा पछाडि, हजुर अझै पछाडि, अझै पछाडि हो त्यो हो नि त।
अझ पछाडि छ कि त्यो लेन्स म्याग्निफायर,
रिफ्रेस गर्दा त यतापट्टि फाइन हो कि के हो?
त्यो क्लिक गरेको आएको थियो। मेरो टेक्स्ट स्टुडियोमा हो सर।
टेक्स्ट स्टुडियोमा त आउँछ,
त्यही त टेस्ट स्टुडियोमा त सरको पनि आइरहेछ,
टेक्स्ट स्टुडियोमा त आउँछ, त्यहाँ पनि आउनुपर्ने हो, यो दुइटैमा आउनुपर्ने हो।
तर यसमा त्यही त हिजोको त्यो सरले पछाडि पठाएको चाहिँ यसमा पनि रन भएको थियो, तर यो
है त्योभन्दा तल्लोमा गर्नु त सर, खै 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 फेरि अर्कोमा अर्को प्याकेज हेर्नु त, कुन यसको यो प्याकेजसँग चाहिँ त्यसको कुन सिमिलर हुँदो रहेछ भन्ने हो क्या।
यो त आउनु देखाइरहेको छ, यो जुम मात्रै भइरहने होला। होइन पहिला देखाएको
त्यहाँ प्याकेजहरू छ नि अरू, माथि माथि नै गर्नु त सर, फेरि अर्को चुज गर्नु त, यसकोसँग त्यसले त्यसको कुन
यो
सर यो पेस्ट टुल भन्दा यता एउटा उ छ नि, त्यसमा जाने भने आउँछ कि?
हजुर
यो पेस्ट टुल छ नि, कैँची छ, त्योभन्दा यता
त्यसले आउँदैन कि त्यसले
कपी छ
कपी छ, त्योभन्दा यता पेस्ट छ।
त्यो रन हुने भए त्यसै त्यहाँ
पेस्ट त भएको छ उहाँकोमा,
पेस्ट सेस्टले हुने कुरै होइन यो खास
पेस्ट भन्दा यता छ नि एउटा सर, त्यो लुकिङ ग्लास होइन म्याग्निफाइङ ग्लास जस्तो।
म्याग्निफायर।
त्यसैमा हुनुपर्ने हो क्या। सरको खुलेको त छैन, अर्को खुल्या त छैन, सँगै डकुमेन्ट चाहिँ त्योसँगै एउटा खुलेको हुनुपर्ने, भ्यू गर्ने त अर्को तल हेर्नु त।
हुनै पर्ने यसमा खुल्या छैन सर,
त्यो रन भएन मिकटेकमा।
रनै भएको छैन। तपाईँको भयो कि नै अम्बिक सर?
भएन।
भएन कि?
मेरो त यसमा केही पनि रन हुँदैन। मेरो उता अनलाइनमा रन भएको के पो भर्सन मिलेन कि के के भयो।
रन त यसमा हुनुपर्ने हो, तर कहाँनिर के भएर भएन।
यो मैले अस्तिकोमा तपाईँकोमा भएन भन्नुभयो हाम्रो नवीन सरले, त्यसपछि
हजुर,
मेरोमा नि भएन सर रन।
मैले दुइटैमा ट्राई गरेर हेरेको क्या त्यो।
जस्तै अब यो मिस्टेक हो भने जस्तै म डे टूको गर्छु है त सर। तपाईँको अब यसलाई मैले
उता लगेर कन्फिगर गरेको थिएँ।
कन्ट्रोल ए गरेँ, यसलाई डिलिट गरेँ। जस्तै मैले डे टूको पनि सरले पठाएको होला, डे टूको यो हो।
टुडे 7।
एकछिन खुलिरहेको रहेछ कि हो, डे थ्रीकै खुलेर रहेछ।
सरले कन्ट्रोल ए गर्नुभयो हो त्यसमा?
होइन सर, त्यो मैले माथिको त्यो डे थ्री भनेर नराखेर त्यहाँ तलको मात्रै गरेको।
त्यो त पिडिएफबाट दुइटैबाट ट्राई गर्नुभयो हुनुपर्ने त। यसमा त मैले दुइटै ठाउँमा त अनलाइनमा भयो सरकोमा?
त्यही त अनलाइन त विचार गरेको छैन सर। अनलाइनमा मेरो त्यही समस्या छ, जुन त्यही छ कि सर,
टेक्स्ट वर्कमा त मेरो नि भएन सर।
त्यो मेरो इजिकल टु आउँदैन के।
अनलाइनमा हुन्छ सर, अनलाइनमा भएको छ यो यसमा अफलाइनमा।
सरकोमा चाहिँ .tex भन्ने छ कि छैन हेर्नु त अनलाइनमा। फाइलको नेचर चाहिँ फरक भएको छ कि मानेको छु कि मैले, नत्र रन हुनुपर्ने
त्यही त रन त त्यो भयो सर, तर मेरो त्यो अनलाइनमा इजिकल टु नआउने भएको छ।
होइन, इक्वल्स टुमा पनि
टेक्स्ट वर्कमा त मेरो पनि देखाएन है सर।
यो चाहिँ यो होला सायद,
हजुर
टेक्स्ट वर्कमा त मेरो पनि देखाएन है। टेक्स्ट
एउटामा देखाउला कुनै औ
यो भयो हेर्नु सर, यो डे टूको त यो भयो नि त, फेरि त्यहाँ त किरर नभए त यो पनि नआउनु पर्ने।
लेटेक्स यो भनेको छ होइन, यो त भएको छ त फेरि डे टूवाला त।
यो रन भयो भने त्यो भएन भने त्यसमा कहीँ इरर भएको हुनुपर्छ भन्ने हो कि सर।
मरोमा त रनै गरेर देखाएको छु नि त सरहरूलाई मैले होइन।
त्यो उसमा टेक्स्ट स्टुडियोमा भयो सर।
टेक्स्ट स्टुडियोमा भएको फेरि यसमा हुँदो रहेछ कि जस्तो लाग्यो। त्यो हामीले मिटेक्सबाट डाउनलोड गरेको छ नि यो टेक्स्ट वर्क भन्ने, यो टेक्स्ट वर्कमा
धेरै सरहरूले केमा के प्रयोग गरेर राख्नु भएको छ? टेक्स्ट वर्क छ कि टेक्स्ट स्टुडियो?
गरेको छु सर।
त्यो प्रयोग त गरेकै छैन सर, त्यही त हजुरले डाउनलोड गर्न लाएर हिजो दुइटै डाउनलोड गरेको के अरे।
सरहरूले मैले चाहिँ कम्फर्टेबल चाहिँ यही हुन्छ, टेक्स्ट स्टुडियो कम्फर्टेबल, त्यसैमा दुइटै प्रिभ्यू हुने भएको हुनाले मैले त्यो युज गरेँ हुनाले सरहरूलाई त्यो प्रयोग गर्नु होला भनेको थिएँ, सजिलो छ भनेको। र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि
डाउनलोड गरेको छु।
यो टेक्स्ट स्टुडियोमा भएको इन्फर्मेसन र त्यसमा एउटै हो भएर केही समस्या नआउला भनेको एक दुईवटामा इस्यु आयो क्या फेरि। खै अनलाइनमा हेर्नु त सरले सेयर गर्नु त नवीन सरले।
अनलाइनमा त
अनलाइनमा त चल्छ।
अहिले हामीले गरेको ओभरलिपमा हो कि उसमा टेक्स्ट स्टुडियोमा हो?
त्यसले सो गरेको टेक्स्ट स्टुडियोमा हो, ओभरलिपमा पनि।
दुईटा कमान्डमा फल्ट देखायो सर।
हजुर,
मैले चाहिँ ओभरलिपमा गरेको छु अहिले।
ओभरलिपमा पनि हुन्छ सर।
के देखायो यहाँ यो दुईटामा
त्यसलाई मेटाइदिनु त सर, त्यो मेटाएर हेर्नु त।
यतिलाई बिग्रेको।
ए सुन्नुहोस् है सर, तपाईँकोमा त्यो मिस्टेक किन देखायो भने नि, त्यो मैले जुन एउटा इमेजको नाम राखेको छु त्यो इमेज तपाईँकोमा फाइलमा छैन अहिले, त्यसो भएको हुनाले त्यसलाई हटाइदिनु त सर। हो तलको जुन फल देखाएको छ नि बिगेन फिगरबाट नै हटाउनु त, त्योभन्दा माथिबाट, त्योभन्दा माथिबाट, त्योभन्दा माथिबाट बिगेन फिगर भन्ने छ नि, हो, त्यहाँबाट सरले चाहिँ त्यहाँ इन डकुमेन्ट भन्दा माथिसम्मको सबै हटाउनु त।
बिगिन फिगर
हो त्यहाँ हटाइदिनु त, ब्याक स्पेस गर्नु त। अब ट्राई गर्नु त सर। भयो है, यो केमा भयो सर? टेक्स्ट स्टुडियोमा भयो। सरले पनि त्यही गर्नु त खै नवीन सर एकचोटि।
ए त्यही रहेछ
सरलाई भन्नै भोलि।
लास्टको बिग्रेको छ सर।
त्यहाँ एउटा मैले इमेज इन्सर्ट गरेको छु होइन, मेरोमा त्यो इन्सर्ट देखाउँछ किनकि त्यो इमेज तपाईँको त्यही फाइलमा हुनुपर्छ कि फेरि त्यो पछि हामी डिस्कस गर्छौँ। लास्टमा हेर्नु त सर, लास्टमा
ल सर,
अब देखायो सर, अब देखायो, रन भयो।
त्यही भएर समस्या भएको के
त्यही त, नत्र त हुनपर्ने त्यो त एउटै हो, टेक्स्ट स्टुडियो र त्यो त एउटै हो।
गल्ती भयो भन्ने
होइन, एउटै त हो सर।
त्यहाँ रन भयो देखाउँछ।
हामीले एउटा यसमा के हुन्छ भने तपाईँले त्यहाँ बाहिरबाट लिएको इमेज चाहिँ जुन फाइल तपाईँले त्यो अहिले जुन ठाउँमा सेभ गर्नुभएको छ त्यो इमेज पनि त्यही ठाउँमा सेभ गरेर ल्याउनुपर्छ के। मैले मेरो कम्प्युटरमा त्यो फाइल सेभ भएको छ र मैले ल्याएको छु।
कहाँनिर सर अब भन्नु त?
खै लास्ट
लास्टको तिनवटा सर हटाइदिनु न, भइहाल्यो।
लास्टको
खै सेयर गर्नु
फिगरवाला, फिगरदेखि तलको हटाइदिनु न। लास्टमा
इन फिगरबाट, इन फिगरबाट
हजुर, कहाँबाट हटाउनुहोस् भने
बिगन फिगरबाट,
बिगन फिगरबाट अनि त्यो
इन फिगरसम्म,
इन डकुमेन्ट भन्दा अगाडिसम्म हटाउनुहोस् त।
ए यो यहाँसम्मै?
बिगन फिगरबाट लास्टमा इन डकुमेन्ट मात्र राख्नु त सर, अरू सबै हटाउनु त।
यसले देखाइहाल्छ नि कहाँ बिग्रेको छ भन्ने कुरो पत्ता लागिहाल्छ नि।
अझै भएन मेरो त।
भएन
मेरोमा पनि के पो
सेयर गर्नु त।
तपाईँको माथि तपाईँको डे 3 पनि कपी भएको छ होला,
भएको छैन।
डे 3 त भएको
अनि सर अर्को एउटा इकोनोमिक ग्रोथको फ्र्याक्सन हटाउनु पर्छ।
भन्नुभयो सर?
इकोनोमिक ग्रोथको फ्र्याक्सन छ नि सर, त्यो पनि हटाइदिएपछि देखायो मेरोमा चाहिँ।
ए
इकोनोमिक ग्रोथको फ्र्याक्सन पनि हटाइदिइसकेपछि अनि देखायो।
सर गर्नु त।
ल अब मैले त्यो हटाइसकेको छु।
सर
अर्को कौना इकोनोमिक्स ग्रोथको कतिमा छ सर? कहाँनिर छ?
कतिमा थियो हटाइदिइसकेँ, रातो लागिरह्यो होला, हेर्नु त सर एकचोटि।
रातो लागेको होला हेर्नु त, रातो।
फ्र्याक्सनको सेकेन्ड लाइनमा हो।
फर मिसिङ नम्बर छ, युज प्याकेज ग्राफिक्स भयो।
थियो यहाँ अहिले
अलि माथि लिनु त, माथि
फ्र्याक्सन इकोनोमिक ग्रोथ भन्ने
पर्सेन्ट राखेको पनि हटाइदिनु त सर, त्यहाँ पनि रेट देखाएको थियो तपाईँको।
पर्सेन्ट त रेट देखाए पनि त्यो नआउने गर्नु भएन।
हो यो हेर्नु त,
यो percent the price of mobile is यति भन्यो, यो रातो देखायो।
छ नि सर, फ्र्याक्सन छ नि, फ्र्याक्सन
त्यसलाई हटाउनु त सर, त्यसलाई
फ्र्याक्सन
इकोनोमिक ग्रोथ भन्ने 1/3 भएको हटाइदिएपछि देखायो मेरोमा चाहिँ।
होइन, त्यहाँ सरले चाहिँ त्यो डबल त्यो हटाउनु त हो त्यो होला। रन गर्नु त है।
तल पनि होला।
तल पनि हेर्नु त।
तल पनि रेड छ सर, तल पनि छ सर।
त्यो रेडले त केही नगर्नु पर्ने हो, त्यो त पर्सेन्ट पछिको रेट त नआउने हो नि त। यो रेडले त केही गर्दैन,
केही नगर्नु पर्ने हो त्यसले त।
यो रेडले केही गर्दैन, यो रेडले होइन।
माथि माथि अरू रेड छ हेर्नु त।
सरले कौन फ्र्याक्सन भन्नुभएको थियो?
यो मैले
रन भएन, मेरो नि भएन।
हजुर,
फ्र्याक्सन भन्दा दोस्रो लाइनमा।
हजुर,
टेक्स्ट स्टुडियोमा रन भएन मेरो।
अल्जेब्रिक फ्र्याक्सन
भयो मेरो चाहिँ।
फ्र्याक्सनको कौन आउनुभएको थियो?
दोस्रो लाइनमा हेर्नु त।
फ्र्याक्सन इकोनोमिक ग्रोथ फ्र्याक्सन भन्ने थियो नि सर, त्यसको त्यो दुई लाइनमा रातो देखाएको थियो, त्यो चट्ट हटाइदिएपछि
मेरो त रातो देखाएको छैन, त्यो रातो त केही छैन।
सरकोमा त्यो
मलाई रातो देखाएको यी मात्रै हो, यो पर्सेन्ट पछिको रातोले केही गर्दैन खास, यो नदेखिने हो।
त्यो नदेखिनु पर्छ, किन देखियो सर? त्यहाँ पनि मिस्टेक भयो। पाउनु त इन डकुमेन्ट दुईटा जस्तो लेखेँ मैले।
होइन, खुलेन, जति गरे नि खुलेन।
इन टर्मिलाइज छ सर।
इन टर्मिलाइज दुईटा भयो कि अहिले हो त?
हजुर,
यो
होइन होइन होइन, त्यो ठिक हो, त्यो ठिक छ, त्यो ठिक छ सर, त्यो ठिक छ, त्यहाँ कोड चाहिँ मिस्टेक छैन होइन।
अब रन गर्नु त सर, ए उता त्यहाँ पनि हेर्नु हो। यो चाहिँ किन सर यस्तो हो?
यो त नआउने चिज हो, यो यहाँ रन नआउने हो कि यो?
त्यसले चाहिँ असर गर्दैन होइन।
यो के भन्ने भर्सन यस्तै यस्तै भन्छ सर।
यस्तो
टपमा अलि माथि अलि माथि
आयो
आयो त।
त्यसो भए मेरो हुन्छ कि हेरिदिनु न सर।
आइसक्यो आइसक्यो, हेर्नु त।
अहिले आयो।
रातो जति हटाउनु
रेडवालालाई नै सपोर्ट गरेन रहेछ के सरकोमा, अरू त त्यस्तो समस्या।
रेड भनेको इरर भन्ने जाने भयो।
हजुर,
रेड भनेको इरर रहेछ भन्ने जान्नु पर्यो अब।
रेड भने तर त्यो पर्सेन्ट पछिको इरर चाहिँ नहुनु पर्ने होइन। प्याकेज त त्यसले आफै इन्स्टल गर्छ
पर्सेन्ट किन राखेको सर त्यो?
हजुर,
त्यो किन राखेको त्यो हामीले पर्सेन्ट पछि त्यो?
ए त्यो त सरहरूलाई हेर्दाखेरि पछि क्लियर हुन्छ भनेर किन राख्यो भन्ने इन्फर्मेसन भनेर केही जस्टिफिकेसनका लागि हो राखेको।
म फेरि हेरौँ।
सर हाम्रो नि भएन
यही रातो, यसले त केही नगर्नु पर्ने हो।
अब त्यति गर्नु नवीन सर, नवीन सर नवीन सर यो नहटाइकन रन गर्नु त के हुन्छ?
नभए पनि भएन त, नहेर्दा त हुँदा त कहाँ हुँदो त, रनै हुन्न त।
नवीन सर के हटाउनु भयो हजुरले?
मैले सर
खै रन त भइराखेको छ त अहिले त यसलाई।
यो त अघिको रन हो सर यो।
होइन
अघिको रन होइन यो।
अहिले त्यो रन गर्दाखेरि हट्नु पर्ने, हटाउनु पर्ने, हराएन नि त।
नवीन सर हजुरले के हटाउनु भयो अरे?
नै केही हटाएन।
लास्टकोहरू के सर हटाएको चाहिँ लास्टको त्यो जुन इमेजको इन्फर्मेसन थियो त्यो इमेजको इन्फर्मेसन हटाएपछि मिल्छ क्या त्यो।
बिगिन फिगरबाट
हो त्यो चाहिँ किनकि त्यो इमेज
अहिले त फिगर पनि हटाएको छैन त मैले।
त्यो चाहिँ ए त्यो यो रन भएकै छैन त्यसो भए तपाईँकोमा।
अगाडि रन भएन, यो अघिकै रन हो यो।
अगाडिकै रन
सबभन्दा लास्टको हो सर।
लास्टको हजुर, लास्टको एउटा
इन्ड फिगरबाट इन्ड डकुमेन्टसम्म हटाउनु सर।
होइन होइन, बिगिन फिगरबाट तलतिर।
बिगिन फिगरबाट
बिगिन फिगरबाट
यहाँ कहाँ देखाइरहेको छ त मेरो इन्टु देखाइरहेको छ त, यहाँ रन नभएको त यहीँ देखाइरहेको छ त। यो रातो नहटेसम्म यो रन नभएको होइन भन्ने बुझ्नै पर्यो।
त्यो भएको हुनाले
रातो इन्टु देखाइरहेको छ नि त।
ठिक हो, त्यो फिगर हटाइदिएपछि रन हुँदो रहेछ।
ल अब कन्ट्रोल जेड गर्नु त नवीन सरले। हजुर,
मेरो पेज चाहिँ दायाँ बायाँ छ कि सर यो?
ए त त्यो त केही फरक पर्दैन, त्यो त केही फरक पर्दैन
सर। अनि यो सर त्यो क्लाउडमा हामीले गरेको छौँ नि, अब बाँकी रहेको हुन्छ नि त्यसमा केही भोलिपल्ट गर्दा के छ सर, मिल्छ कि मिल्दैन त्यसमा?
जहिले गरे पनि मिल्छ।
जस्तो डे टूको काम गरेको थियो, डे टूको भोलिपल्ट गएर गर्नु पर्ने, त्यसैमा गर्नु पर्दा गर्न मिल्छ कि मिल्दैन?
गर्न मिल्छ, तर चाहिँ
तपाईँ भयो सर, त्यति मात्रै गर्दा भयो सर, त्यो फिगर मात्रै हटाउँदा भयो।
फिगर हटाउँदा हुन्छ। एउटा कुरा तपाईँहरूले के ख्याल गर्नु होला भने डे 1 र डे 2मा पहिले गरेको प्रोग्राम र दोस्रो गरेको प्रोग्राममा कन्टिन्यू नै हुन्छ, त्यसमा केही फरक पर्दैन, क्लाउडमा गर्दाखेरि पनि यसमा गर्दाखेरि पनि। तर हामीले डे 1 र डे 2मा फरक के हुन्छ भन्दाखेरि बिगिन डकुमेन्ट भन्दा
डे 3 प्रोग्राम भनेको हटाउनु न माथि, त्यो कहाँ हाल्ने हो त त्यहाँ सिरानमा?
ठिक छ।
माथि सिरानो जानु छ सर, तपाईँ डे 3 प्रोग्राम पनि कपी पेस्ट गरिरहनु भएको छ।
माथि जानु त, ओ डे 3 त्यो हटाउनु त सर।
हो, त्यो डे 3 हटाउनुहोस्। ल ठिक छ, अब तल लास्टमा आउनुहोस्। अब यहाँ त भइहाल्छ होला, यहाँ पनि हुन्न होला।
हजुर, यसमा हुनुपर्ने।
यहाँ पनि हुँदैन।
इन्स्टल गर्नुहोस् त, त्यहाँ एउटा प्याकेज
इन्स्टल गर्नु सर, मेरो पनि इन्स्टल गरेको मात्रै भएको थियो।
इन्स्टल गर्नु पर्छ त्यहाँ प्याकेजहरू त
होइन, त्यो इन्स्टल माग्दो रहेछ।
प्याकेजहरू नयाँ हुँदै जान्छ।
अब लास्ट जानु त सर, लास्टमा अब त्यो फिगर हटाउनु।
डे 2
उहाँले फिगर हटाइसक्नु
माथि फिगर बिगन फिगरबाट जानु सर, बिगन फिगर।
होइन, हटाइसक्नु भएको छ उहाँले।
ए, हटाउनु भएको भने अब हुन्छ।
एकजनाले मात्र बोल्दा
रन नै आएन।
माथिको फर्स्ट लाइनमा लिनु त, फर्स्ट लाइन ब्ल्याङ्क भयो कि तपाईँको?
फर्स्ट लाइन ब्ल्याक भयो, त्यसलाई यहाँ इन्टर गरेर माथि लानु।
डिलिट हान्नु नि त माथि
तल तल तल।
आइसक्यो,
भइसक्यो रन। ल गोविन्द सर पास। सर यो कपी पेस्ट गरेर कहिलेसम्म सक्नु, अलिकति कुरो बुझेन हो राम्रो।
सर मेरो समस्या देखाउँ।
यो त म बुझाउँदैछु सरहरूलाई।
म एकैछिन मेरो
सर हामीलाई के चाहिएको छ भनेर अहिले मैले कुरो बुझ्दाखेरि
यो हेर्नु त सर, मेरो यो
म्याडम एकछिन ल, तपाईँ एकछिन ल म्याडम, यो त रन भइहाल्छ कि कुन कुन प्याकेजको के के काम हो भन्ने कुरो चाहिँ हामीले अलिकति नबुझेका रहेछौँ सर।
त्यो त मैले जुन प्याकेज युज गरेर राखेको हुन्छु त्यति बेला तपाईँहरूलाई भन्छु लास्टमा। अनि हामीलाई कुन कुन प्याकेज चाहिँदो रहेछ के गर्नलाई भन्ने हाम्रो 2-3 दिनको कामपछि थाहा हुन्छ क्या सरहरूलाई।
ए
अहिले त हामीले जुन प्याकेज काममा काम गर्दैछौँ त्यो प्याकेज मात्र प्रयोग गर्दैछौँ होइन। जब हामीले जस्तै क्वेसन पेपर डेभलप गर्नु पऱ्यो भने आजको काम हिजोको काम सबै मिक्स हुन्छ नि त त्यहाँ त।
हजुर,
हो, त्यति बेला थाहा हुन्छ कि हामीलाई कुन कुन प्याकेज चाहिने रहेछ भन्ने कुरा है सर।
ए सर यो पर्सेन्टेज गर्दाखेरि त नदेखिने हुनुपर्ने, किन त्यहाँ रातो देखायो?
त्यहाँ रातो देखाए पनि त्यो नदेखिनै भएको हुन्छ। अघि नवीन सरकोमा पनि त्यहाँ स्टडी गर्दाखेरि त्यसले रिड गरेको थियो, तर लास्टमा मात्र नगरेको है सर त्यहाँ।
सर
हजुर भन्नुहोस् त म्याडम, यो के हो?
यहाँ हेर्नु सर, यो मैले आफै कोसिस गरेको हो। यो यहाँ यसमा नजानेको यसलाई मैले यसैको छेउमा राख्न सकिनँ योलाई।
ठिक छ। ए त्यो त हामी लास्टको दिन सेटअप गर्दाखेरि एकैचोटि पढ्छौँ म्याडम है।
यहाँ बन्यो सर, यो यसलाई यहाँ लिँदाखेरि मेरो यहाँ के पो गडबड छ, यहाँ रिड गर्दैन, केही गरिराखेन।
ए यसमा रिड गरेन भनेको?
हजुर, के पनि यो के
अब तल तल लिनु त, तल त्यहाँ जहाँ जहाँ रेड देखाएको छ त्यसलाई हटाउनुहोस्, त्यहाँनिर अहिले मिस्टेक।
यसलाई हटाएर पनि हेरेँ सर, यो कन्ट्रोल
तल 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 हेर्नु, तल तल त्यहाँ होइन कि तल तल
त्यसलाई त्यसलाई नहटाए हुन्छ।
त्यसलाई नहटायो भने
तल त छैन, मैले यति हो लेखेको।
हजुर,
मैले सिग्मा एफएक्स लेख्न खोजेको दीर्घ सर, त्यो सिग्मा एफएक्स चाहिँ त्यो निलो अक्षर देखाउँछ अनि त जाँदै जाँदैन, एकम पहिलो हुन्न।
त्यहाँसम्म त हामी भोलि पुग्छौँ सर।
यति हो मैले लेखेको।
पर्ने यहाँ खै के तपाईँको के कुन कुन इन्फर्मेसन मिस भएको छ म्याडम है?
यस्तो
भर्सन मिलेन भन्छ कि के भन्छ यसले?
यहाँ माथि तपाईँले मिटेक्सको अर्को चेन्ज गर्नु न, चेन्ज गर्नु होला। अनि एक त्यहाँ कुन थियो त्यसैमा अर्कोमा भएको हुन्छ कि फेरि पिडिएफ हो त्यसमा गर्नु तपाईँ।
पिडिएफ
हो यसरी तपाईँले चेन्ज गरेर हेर्नु होला।
यो ऊ नै नभए हो कि इन्स्टलै नभए हो कि यो
इन्स्टल त छ
यस्तो यसो गर्नुपर्छ एकैछिन है। यस्तो के जस्तो हामीले यो प्रोग्राममा ल्याएर पेस्ट गरेर रन गरे पछाडि आत्तिएर क्लिक गर्यो गरे गऱ्यौँ, एकैछिन कुर्ने हो भने त्यसले चाहिँ एउटा प्याकेज डाउनलोड गर्छ भनेर भन्छ, अनि यस गरे पछाडि प्रोसेसिङ हुनको लागि थोरै टाइम लिन्छ।
हो,
आत्तिएर क्लिक गर्यो गरे गर्यो गरे गरेर काम नगरेको सबैको एकैछिन वेट गरेकै काम गर्थ्यो।
सर एकछिन त्यसो गरौँ सर, एकछिन भन्दै जानु अनि त्यहाँ अहिले गरौँला न। त्यसो गरेपछि हामी फेरि अलमलले अलमलले हुन्छ।
अगाडि बढाउँ।
त्यही कारण त सरहरूलाई त्यसैले मैले यो अलमलमा पर्छ, सानो कुरा पनि मिस्टेक भयो भने फेरि रन गर्दैन अनि त्यसले डिस्टर्ब गर्छ भनेर नै मैले सरहरूलाई यो फेरि यो प्रोग्रामको सबै सिन्ट्याक्स नै दिएको हो क्या, त्यो भएर।
अनि ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
सर त्यो मेरो त्यो इजिकल टु नआउने सोल्युसन त्यो अनलाइनमा केही भयो सर?
ए त्यो सरलाई एकैछिन अहिले लास्टमा हेरौँला है, हामीले त्यो प्याकेजमा सरको केही मिस्टेक भएको छ जस्तो लाग्यो मलाई।
ल ल हुन्छ सर, हुन्छ
सर। म अलिकति यहाँ देखाउन चाहेँ हजुरलाई, यो कसरी ओपन गर्ने सर? मेरो ओपनै भएन, मैले डे टूमै गर्न खोजेको, फेरि यसैमा गर्नु पर्दा भोलि भएन।
के भयो भन्नुभयो? डे टू खोल्नु न, डबल क्लिक गर्नु त डे टू लेखेको ठाउँ।
डे टूमा ऊ दिनु, त्यो तल अन्डरलाइन आयो भने क्लिक गर्नु न, डे टूमै त्यो लेटरमै क्लिक गर्नु म्याम।
टू माथि लानु हात, डे टू लेखेको ठाउँ लानु,
डबल क्लिक गर्नु के, डबल क्लिक गर्नु के, डबल क्लिक, डबल
हो त्यहाँ।
हात देखाउँछ नि।
क्लिक, डबल क्लिक गर्नु, डबल क्लिक।
ल अब भयो, क्लिक गर्नु। यो अन्डरलाइन
खुल्दैछ तपाईँ।
हात देखाए पछाडि क्लिक गर्नु पर्यो, त्यति हो।
हो
लिङ्क छ नि त्यहाँ।
अब खुलिसक्यो है।
यो जुनसुकै प्रोग्राममा जेमा पनि हात देखाउने जेल कुर्नु पर्यो, हात कहाँ देखाउँछ त्यहाँ लाने हो।
हो हो भइहाल्यो त है। ल तपाईँले स्टप गर्नुहोस् त म्याडम यो।
तारले काम गरिरहेको छैन कि त्यहाँ त्यो तार जोडेर दुख्नु नगर्नु।
अघि हामी कहाँसम्म हेर्दै थियौँ भने
यसलाई काटेर फाल्नु पर्ने।
सबस्क्रिप्ट सिद्धिन लाग्यो, सिद्धियो।
सबस्क्रिप्ट सिद्धियो होइन सर?
हजुर
अब अल्जेब्रिक फङ्सन भन्ने छ। अल्जेब्रिक फङ्सनमा त हाम्रो जस्तै x plus bi plus equals to 0 टाइपको यस्तो फङ्सनहरू सजिलै टाइप हुन्छ। यसमा अरू त्यस्तो स्पेसल केसहरू केही छैन।
उसले काम गरेको छैन।
अनि स्क्वायर भएको हामीले त्यो गरिहाल्यौँ। स्क्वायर भएको पनि एउटै मात्र क्यारेक्टर छ भने यो जनरल कुरा नै छ सर होइन।
यो गयो, यसको पोटै गयो यता।
म त
हजुर सर।
अब यो ट्रिग्नोमेट्रिक फङ्सनमा हामीले के भनेको थियौँ भने ट्रिग्नोमेट्रिकमा फङ्सनमा जस्तै साइन के अरे साइन कस टेन यस्तो लेख्नु पऱ्यो भने हामीले पहिले स्ल्यास गरेर लेख्ने भनेको थियौँ। यहाँ y equals to mx plus के अरे y equals टूको रूपमा एउटा फङ्सनको रूपमा मैले टाइप गरेँ हुँदाखेरि यहाँ डबल के अरे डलर साइन भनेको त्यही भइहाल्यो। अनि y equals to sine cos tan जुनसुकै पनि हाम्रो ट्रिग्नोमेट्रिक फङ्सनहरू लेख्दाखेरि स्ल्यास लेखेर लेख्छौँ। त्यसपछि त्यो जस्तै अल्फा बिटा थिटा जुनसुकै पनि सिम्बलहरू लेख्दाखेरि पनि हामीले स्ल्यास लेखेर लेख्ने भएको हुनाले यहाँ जस्तै स्ल्यास साइन स्ल्यास थिटा छ सर है। यो हामीले पहिले ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ पहिले त्यसलाई स्ल्यास गरेर लेख्ने, त्यसपछि चाहिँ हामीले के गर्ने त्यो लेख्ने।
हजुर
जस्तै मान्नुहोस् कि कुनै कट लेख्नु पऱ्यो, डबल डलर गर्ने, त्यसपछि कट लेख्नु पऱ्यो भने सिओटी कट थिटा लेख्नु पऱ्यो भने फेरि स्ल्यास टिएचइटिए यसरी हामीले लेखेर फेरि यहाँ डबल डलर गर्नु पऱ्यो। यहाँ यसरी गरेपछि रन गरेपछि यो कट थिटा भयो। Why equals टूको रूपमा नलेखेर सोझै लेख्यो भने यसरी यो कट थिटा आयो होइन नि।
सर। यो के हामीले यो प्याराग्राफ चेन्ज गर्दा भन्न खोजेको यो इन्टर गएको काम गर्नको लागि कहीँ कहीँ डबल स्ल्यास हानेको थियौँ नि,
हजुर
अनि यो यस्तो बेलामा डबल डलरले इन्टरको काम पनि गर्ने हो यहाँ एकैचोटि।
हो, यसले चाहिँ इक्वेसनमा चाहिँ हामीले डबल डलरको चिन्ह युज गर्छौँ, डबल स्ल्यास नगरेर प्याराग्राफमा लेख्नुपर्ने छैन भने इक्वेसनको रूपमा होइन।
हजुर
अनि यदि चाहिँ हामीले डबल डलर युज यसरी नगरेर सोझै लेख्यो भने त्यो प्याराग्राफमा जान्छ। प्याराग्राफमा गएर पनि फेरि हामीले जस्तै मान्नुहोस् कि यसैलाई मैले यहाँनिर यो कट थिटा लेखेको छौँ त, सिङ्गल डलर युज गरेर होइन, सिङ्गल डलर युज गऱ्यो भने यो यसले के गर्छ भन्दाखेरि यस्तो भयो, यसले चाहिँ
हजुर सिङ्गल डलर युज गरेर त्यही लाइनमा ल्याउँछ कि के हो?
त्यही लाइनमा ल्याउँछ, फरक त्यति मात्र हो होइन।
हजुर
यसरी यसलाई इक्वेसनको फर्ममा ल्यायो होइन। यसरी हामीले प्याराग्राफमा लेख्नु पऱ्यो भने सिङ्गल युज गर्नु पऱ्यो। अब यहीँनिर पनि हामीले डबल स्ल्यास गरेर पनि प्याराग्राफ चेन्ज गर्न सकिन्छ होइन।
हजुर
प्याराग्राफ मैले जस्तो हेर्नुहोस् है, यहाँनिर डबल स्ल्यास गरेँ अनि फेरि मैले यहाँनिर के गरेँ, अब डलर साइन चाहिँ एकैचोटि मात्र युज गरेँ भने यसले के गर्ने भयो, डबल स्ल्यासले त हाम्रो प्याराग्राफ चेन्ज गर्नुपर्ने, अब प्याराग्राफ चेन्ज गर्यो, यी यसरी गर्यो होइन सर।
ए
प्याराग्राफ त यसले चेन्ज गर्ने भयो, तर यसले चाहिँ के हुन्छ भने इक्वेसनलाई एउटै युनिफर्म उसमा लिएर जान्छ क्या, डबल डबल डलर। त्यसैले हामीले म्याथमेटिकल सिम्बलको लागि हामीले डबल डलर साइन नै युज गर्छौँ, डबल स्ल्यास छ।
सिधै सिधै
अलग्गै लेख्नुपर्ने छ भने अब एउटै प्याराग्राफमा छ भने त हामीलाई त्यस्तो केही समय होइन।
हस् सर।
अब ट्रिग्नोमेट्रिक फङ्सनहरू यसरी नै राख्ने। जस्तै इन्भर्स फङ्सन लेख्नु पऱ्यो भने कस इन्भर्स, जस्तै पाई लेख्नुपर्ने छ भने स्ल्यास कस अनि इन्भर्समा पावरमा, तर पावर दिँदाखेरि हामीले यहाँ चाहिँ दुईवटा क्यारेक्टर छ, एउटा माइनस छ र एउटा वान छ। त्यसो भएको हुनाले त्यसलाई हामीले कर्ली ब्राकेट दिएको हो, त्यसपछि अनि पाईको पिआई नै भइहाल्यो होइन। अब यसरी हामीले चाहिँ इन्भर्स लेख्नुपर्ने छ भने यसरी लेख्ने भनेको हो। जस्तै sine square theta plus cos square theta equals to 1 लेख्नु पऱ्यो भने स्ल्यास साइन स्क्वायर लेख्नु पऱ्यो अनि स्ल्यास गरेर थिटा लेख्नु पऱ्यो, प्लस अनि कस अनि क्याप दिएर 2 लेख्नु पर्यो, स्ल्यास लेखेर थिटा लेखेर इक्वल्स टु 1 लेख्नु पर्यो। यसरी हामीले sine square theta plus cos square theta equals to 1 लेख्ने कुराहरू यसरी हामीले लेख्छौँ भनेको है सर। अब यसका लागि हामीलाई चाहिँ एउटा कुरा के थाहा हुनु पर्यो भने जस्तै थिटाका लागि टिएचई टिए लेखिन्छ, पाइका लागि पिआई, डेल्टाका लागि डिएलटिए, यसरी लेखिने कुराहरू प्रायः जसो सबै हाम्रो चाहिँ जुन अल्फाबेटको त्यसको के अरे स्पेलिङ हो त्यो स्पेलिङ बेसिसको मा नै डिफाइन भएका छन्। त्यसो भएको हुनाले त्यो डिफाइन हुँदाखेरि पनि हामीले सानो स्पेलिङ मिस्टेक चाहिँ गर्नु भएन। त्यसो गऱ्यो भने मात्र यसले चाहिँ यो समस्या गर्छ, नत्र चाहिँ जुन सिम्बल हामीले ल्याउनु पर्ने हो त्यो सिम्बलको लागि हामीले त्यो सिम्बलमै गएर इन्सर्ट गर्नुभन्दा त्यसको चाहिँ नेमिङ यहाँ हामीले डिफाइन गरेपछि भइहाल्छ। यो सिम्बलहरू त्यसैले अस्तिको फर्स्टमै मैले सरहरूलाई सेयर गरेको कारणै त्यही हो। हामीलाई पछि पनि त्यो सिम्बलहरू चाहिन्छ। अब कहीँनिर हामीले भुल्यौँ भने त्यसमा हेर्दाखेरि सरहरूलाई थाहा भइहाल्छ है। अर्को हाम्रो लगरिथमिक फङ्सन लेख्नु पऱ्यो भने लग एक्स लग why यसरी हामीले लेख्छौँ नि। यहाँ चाहिँ जस्तै यहाँ y equals to log x लेख्नु पऱ्यो भने अनि लग एक्स यहाँ चाहिँ मैले के चेन्ज हुन्छ हामीले स्ल्यास प्रयोग गर्दाखेरि, लगमा पनि स्ल्यास प्रयोग गर्दाखेरि र स्ल्यास प्रयोग नगर्दाखेरि के चेन्ज हुँदो रहेछ भनेर चाहिँ यहाँ तपाईँको दुइटै राखेको छु होइन। जस्तै यहाँ y equals to log x छ, यसमा चाहिँ हामीले स्ल्यास युज गरेका छैनौँ। स्ल्यास युज नगर्दाखेरि चाहिँ यसरी यसरी देखाएको छ यो लग एक्स होइन। तर चाहिँ अब यो लग एक्समा फर्स्टको हामीले जनरली लेख्ने लग एक्स भनेको सेकेन्डको हो। त्यसो भएको हुनाले त्यो म्याथमेटिकल फर्ममा त्यसले अझै पनि राम्रोसँग लिएन स्ल्यास नलिँदाखेरि। त्यो भएको हुनाले हामीले लग लेख्दाखेरि पनि स्ल्यास लेख्ने अनि एक्स लेख्ने। अनि जस्तै log a to the x to the base a लेख्नु पऱ्यो भने बेसलाई अन्डर स्कोरमा लिने अनि एक्सलाई जनरल फर्ममै हामीले राख्ने भनेको हो। अनि हामीले लगलाई चाहिँ आइएन गरेर पनि युज गर्छौँ कति बेला होइन, आइएनएक्स आइएनवाई यसरी पनि लेख्ने भएको हुनाले
नेचुरल लगरिदम।
यसरी पनि लेख्ने भएको हुनाले हामीले यसरी लेख्ने भन्ने कुरा हो। अब यसमा सरहरूको केही जिज्ञासा छ होला भन्ने मलाई लाग्दैन खासै। सरहरूले यसो गर्दै गर्नुहोस् त, एक दुईवटा गर्नु त, टाइप गर्नु त सरहरू। खै यहाँ त छँदैछ होइन, तैपनि एक दुईवटा सरहरूले गर्नु त केही समस्या आउँछ कि? त्यहीँ हेरेर गर्नुभयो भने हुन्छ, तल माथि अलिकति भ्यालु मात्र चेन्ज गरेर। हेर्नुभयो सरहरूले?
सर हजुरले यक्सलाई पनि कर्ली ब्राकेट दिनुभएको छ, या उहाँ सिङ्गल क्यारेक्टर होइन सर त्यो?
छैन सर, यहाँ छैन।
कर्ली ब्राकेट छैन।
सर त्यो क्यु रुटलाई चाहिँ के लेख्नुपर्छ सर?
हजुर,
क्यु रुट लेख्नु पर्यो भने चाहिँ के लेख्नुपर्छ?
अहिले आउँदैछौँ सर त्यहाँ। यहाँनिर अहिले
स्क्वायर रुटलाई चाहिँ एसक्युआर भयो।
अहिले आउँदैछ सर, त्यहाँ पुग्दैछौँ हामी।
टिबिआरटी
हजुर सर, हजुर।
क्युबलाई 1/3 भयो log 3 square 3 4 5 4 3 3 2 ठुलो कोठा दिन पर्ने रहेछ।
अब यहाँ अर्को रेडिकल साइन भन्ने छ होइन सर, त्यहाँ लगमा केही समस्या छ सरहरूको?
सर log 5x plus log 3x कसरी लेख्ने हो त्यसमा?
लग
सिङ्गल सिङ्गल त भयो,
भनेको
प्लस log 3x।
ए हामीले पहिले डबल
त्यही डलर लेखेर अनि प्लस
लेख्नु पर्यो अनि लग लेख्नु पर्यो होइन सर। लगका लागि स्ल्यास लग हामीले के लेख्नु पर्ने? लग के लेख्नु पर्ने भन्नु त?
log 5x plus 3x भन्नुभएको होला
ल बेस राख्ने कि नराख्ने?
5x Log 5x
हजुर
plus log 3x।
भयो सर यो? यस्तै भन्न खोज्नुभयो?
स्क्रिन रोकियो।
हजुर।
Log 3x, log 5x plus log 3x।
त्यही लेखेको छ सर, मैले देखिएछ।
3x लाई ब्राकेट।
ठिक छ, आयो सर। ठिक छ, ठिक छ।
अब देखिएको छ सर।
यो दुईटा भन्दा बढी क्यारेक्टर हो भने सरले कर्ली ब्राकेटको प्रयोग गर्ने, अरू केही छैन। अनि ल हेर्नुहोस् त, अब तल चाहिँ यसो स्क्वायर रुट लेख्नु पर्यो भने हामीले स्क्वायर रुट 4 लेखेका छौँ है सर, स्ल्यास SQRT 4 लेखेका छौँ। यसले चाहिँ फेरि यो भ्यालु दिने होइन कि यसलाई लेख्ने कसरी भन्ने हो। अनि स्क्वायर रुट नै लेख्छौँ हामी, तर क्युब रुट लेख्नु पर्यो भने SQRT लेखेको छ, यहाँ 3 लेखेको छ, त्यसपछि 2 लेखेको छ। यो 3 भनेको क्युब रुटको 3 हो है। अब यहाँ रुट लेख्नु पर्ने हो भने तपाईँले यहाँनिर 3 को ठाउँमा यहाँ लेख्नुहोस् होइन। यहाँनिर मैले जस्तै यहाँ लेखेँ भने,
त्यो रुटलाई लार्ज ब्राकेट र कर्ली ब्राकेटमा फरक पर्छ?
हजुर, यो ल कर्ली ब्राकेट भनेको हाम्रो चाहिँ जुन रुटभित्र राख्नुपर्ने एक्चुअल इन्फर्मेसन हो त्यसैलाई हामीले त्यो राख्छौँ होइन सर। अनि बिग ब्राकेट भनेको जतिौँ रुट लेख्नुपर्ने हो त्यसलाई हामीले चाहिँ बिग ब्राकेटभित्र राख्छौँ।
हामीले के सर जियोजेब्राको लेटेस्टमा लेख्दाखेरि त ब्याक स्ल्यास CBRT लेख्दा नि क्युब रुट दिन्थ्यो फेरि।
हजुर,
यही हो गर्ने गोविन्द सर। गोविन्द सर
हजुर हजुर,
ठिक छ।
हजुर कन्फ्युज हुनुभयो।
CBRT हजुरले CBRT नै भन्नुभएको थियो एकचोटि।
क्युआरटी होला।
त्यो भनेको उता वर्डमा लेख्दा हो सर, वर्डमा मात्रै हो, ल्याटेकमा चाहिँ होइन। के अरे
वर्डको इक्वेसनमा भन्नुभयो है सर हजुरले?
हजुर, वर्डको सम्झनु भएको छ हजुरले।
ए
वर्डमा CBRT
भयो है सर। यसमा केही कन्फ्युज छ? जस्तै हामीले दुई तिनवटा इक्जाम्पलहरू लेखेका छौँ। स्क्वायर रुट 4 जस्तै क्युब रुट यहाँ nth root 2 लेख्यौँ होइन अहिले। अनि fifth root of a square plus b square भयो। A square plus b square यहाँ चाहिँ दुईवटा भएको हुनाले भित्र हामीले त्यसले कर्ली ब्राकेट प्रयोग गऱ्यौँ। जस्तै स्क्वायर रुटभित्र पनि 1 प्लस स्क्वायर रुट एक्स छ भने हामीले यसरी लेख्यौँ भन्ने कुरा हो। अब यसरी यो रुटहरू जति रेडिकल छ सरहरूले चाहिँ त्यसको नेचर अनुसार राख्दै जाँदाखेरि भइहाल्छ भन्ने कुरा हो। अब यो फ्र्याक्सन लेख्ने तरिका चाहिँ हाम्रो FRAC लेखेपछि सरहरूलाई चाहिँ यहाँ यसले दुईवटा ऊ दिइहाल्छ। जस्तै मैले चाहिँ यहाँ डबल गरेँ अनि चाहिँ स्ल्यास गरेर यहाँ सरहरूलाई चाहिँ यहाँ हिन्ट दिइहाल्छ यसले होइन। फ्र्याक्सन दियो, नम्बर, न्युमरेटर डिनोमिनेटर भनेर दिएको छ यहाँ होइन। अब यसमा सरले सर यसमा डबल क्लिक गर्नुभयो भने अब न्युमरेटरमा के राख्ने होइन, न्युमरेटरमा जस्तै मैले 5 राख्ने, अनि डिनोमिनेटरमा के राख्ने, डिनोमिनेटरमा मानौ कि मैले 20 राखेँ अथवा 40 राखेँ, यसमा मैले 20 राखेँ। अब यहाँ हाम्रो चाहिँ डलर युज गर्नुपर्ने, डबल पर्सेन्ट आएछ कहाँबाट। यसरी गर्दाखेरि अब यो एउटैमा आउने हो, त्यसो भएको हुनाले हामीले डबल डलर साइन युज गर्दाखेरि यहाँले कहाँसम्म इफेक्ट गर्ने हो त्यो भन्ने कुरा हामीलाई हिन्ट गरिहाल्छ होइन सर। यसले यसरी हामीले गऱ्यौँ।
तर हजुरको पर्सेन्ट भयो लास्ट।
त्यहाँ चाहिँ डबल डलर हुनुपर्ने पर्सेन्ट भएको हुनाले त्यसले रङ देखाइहाल्यो। यसरी भयो यो फ्र्याक्सनहरू देख्ने। अब यसमा चाहिँ एउटा हाम्रो अर्को समस्या के हुन्छ भने कहिलेकाहीँ हामीले भुल्ने कुरा चाहिँ जस्तै यो नेपाल, यो सामान्य मैले एउटा नेपाल lost 1/3% economic growth rate भनेर एउटा नेपाल लस, यसैलाई चाहिँ यहाँ चाहिँ हामीले यो फ्र्याक्सन इकोनोमिक ग्रोथ रेट यहाँ राख्ने तरिका यो के चेन्ज गरेको, यसले गर्दाखेरि के भएको छ यहाँ भन्दाखेरि यहाँ चाहिँ हामीले यहाँ डिस्प्ले स्टाइल राख्यौँ भने यसले चाहिँ अलिकति त्यो हामीले जुन राख्न खोजेको फ्र्याक्सन हो त्यो फ्र्याक्सनलाई चाहिँ अलि ठुलो पार्दछ।
अरू चाहिँ सिमिलर नै छ, माथिको र तल्लोमा चाहिँ सरहरूले हेर्नुभयो भने त्यसमा केही पनि फरक छैन है। अरू यो हामीले त्यसैले यो चाहिँ अलिकति लार्ज स्केलमा राख्नु पर्यो। हाम्रो के हुन्छ भने नर्मल फोन्टभन्दा फ्र्याक्सन सानो आउँछ। यदि त्यस्तो अवस्थामा हामीले नर्मल फोन्ट सरह नै हाम्रो फ्र्याक्सनलाई पनि राख्नु पर्यो भने डिस्प्ले स्टाइल प्रयोग गर्ने भनेको है सरहरूले। यहाँ अगाडि चाहिँ अरू केही छैन ल, हेर्नु त माथि फ्र्याक्सन 1/3 छ, यहाँ पनि फ्र्याक्सन 1/3 छ, तर यहाँ चाहिँ डिस्प्ले स्टाइल राखेको छ। यो डिस्प्ले स्टाइलले के गर्छ भने जुन हाम्रो चाहिँ यो नर्मल फोन्ट हो, यो नर्मल फोन्ट सरह नै हाम्रो फ्र्याक्सनलाई पनि देखाइदिन्छ। त्यो भएको हुनाले हामीले चाहिँ त्यसरी युज गर्दा राम्रो हुन्छ भनेको। अब यहाँ फ्र्याक्सन स्क्वायर रुट, यो त 1 plus sine square x upon cos स्क्वायरलाई कसरी लेख्ने भनेको हाम्रो फ्र्याक्सन नै हो। स्क्वायर रुटको कुरा पनि हामीले माथि पढिसकेका हुँदाखेरि त्यसैले अलिकति यो अलि एक दुईवटा कम्प्लिकेटेड अलि फ्र्याक्सन भएको हुनाले मात्र मैले यसमा लेखिदिएको हुँ। यसमा सरहरूले हेर्नुभयो भने यहाँ चाहिँ फ्र्याक्सन त हो हाम्रो, तर फ्र्याक्सनमा पनि हाम्रो नुमरेटरमा के भयो त भन्दाखेरि square root 1 plus sine square theta भयो। अनि फेरि यो डिनोमिनेटर यहाँदेखि हाम्रो यहाँ फ्र्याक्सन पछि हाम्रो एउटा नुमरेटर आउँछ, त्यसो भएको हुनाले न्युमरेटरमा चाहिँ हाम्रो यति भयो, किनकि एउटै कर्ली ब्राकेटभित्र छ, कर्ली ब्राकेटभित्र पनि अरू ब्राकेट हुन सक्छ नि, त्यो अर्कै कुरा हो, तर यति चाहिँ हाम्रो न्युमरेटर हो। अनि फेरि हाम्रो डिनोमिनेटरका लागि अर्को कर्ली ब्राकेट छ, यति यो डिनोमिनेटरका लागि राखेको छ, तर चाहिँ हाम्रो न्युमरेटरमा पनि रेडिकल साइन भएको हुनाले हामीले चाहिँ यहाँ स्क्वायर रुट यसरी युज गरेको हो। अब यहाँ चाहिँ जस्तै हामीले स्क्वायर रुटमा पनि दुइटैको यहाँ न्युमरेटरमा डिफ्रेन्स चाहिँ स्क्वायर रुट छ यसमा, तर चाहिँ नेक्स्ट फ्र्याक्सनमा के छ भने दुइटैमा चाहिँ एउटै स्क्वायर रुटभित्र चाहिँ फ्र्याक्सन छ भने त्यसको अवस्थामा चाहिँ माथि हामीले फ्र्याक्सन लेखेर स्क्वायर रुट युज गरेका थियौँ भने अब स्क्वायर रुट युज गरेर फ्र्याक्सन युज गर्ने भयौँ, किनकि स्क्वायर चाहिँ दुइटैको कमन छ। त्यो भएको हुनाले यो जनरल कुरा छ, सरहरूले बुझिहाल्नुहुन्छ भन्ने लागेको छ मलाई है। यसमा केही त्यस्तो कन्फ्युज छ र सरहरूलाई? अब चाहिँ हामीले अब यहाँ चाहिँ हजुर
क्लियर छ सर। यो के ठिक छ, ठिक छ सर।
अब चाहिँ जस्तै हामीले सेट लेख्दाखेरि सेटहरूमा चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि let A be a set having element 1 2 3 भनेर यसरी लेख्छौँ। अब यो मैले दुईवटा तरिकाले यहाँ किन लेखेको होला भने यहाँ let A be a set having element, यहाँ एमा मैले डलर साइन प्रयोग गरेको छैन होइन, त्यसैले यो म्याथमेटिकल नोटेसन होइन भनेर बुझ्नु पऱ्यो यसमा। अनि यसमा चाहिँ हामीले के अरे यहाँ चाहिँ डलर चिन्ह यो साइन युज गरेका छौँ। ह्याभिङ एलिमेन्ट भनेर माथि 1 2 3 राखेको छ, तल पनि 1 2 3 नै छ, तर चाहिँ हामीले यहाँ माथिको उहाँ कर्ली ब्राकेटभित्र हुँदा हुँदै पनि यहाँ देखाएन, हेर्नुहोस् त 1 2 3 मात्र देखायो, 1 2 3 देखाएको छ, त्यहाँ ब्राकेट देखाएको छैन। हुन त हामीले चाहिँ ब्राकेट राखेका छौँ त्यहाँ होइन, यहाँ हामीले माथि ब्राकेट राखेका छौँ, तर सरहरूले यहाँ हेर्नु त यसमा चाहिँ फर्स्टमा 10 यहाँ के भनेको छ, let A be a set having element 1 2 3 मात्र आयो, तर हामीले चाहिँ 1 2 3 भनेको कर्ली ब्राकेटभित्र पनि राखेका थियौँ है। हो, त्यो किन आएन त भन्दाखेरि हामीले यहाँ कर्ली ब्राकेट भनेको चाहिँ जनरल्ली हामीले युज गर्ने कुरा हो, तर जनरली हामीले यो फङ्सनमा युज हुन्छ कर्ली ब्राकेट। जस्तै मान्नुहोस् कि माथि यहाँ फ्र्याक्सन पछि स्क्वायर रुटका लागि हामीले कर्ली ब्राकेट, यो चाहिँ यो लेटेक्समा युज हुने जनरल रुल अनुसार आएको यो कर्ली ब्राकेट हो। यहाँ चाहिँ यो कर्ली ब्राकेट त हाम्रो यहाँ डिस्प्ले भएको छैन, किनकि यो फ्र्याक्सनमा पनि हामीले 3-4वटा कर्ली ब्राकेट युज गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो जुन यो कर्ली ब्राकेट आएको छ यो चाहिँ हाम्रो फङ्सनमा डिस्प्ले हुने, लेटेक्समा डिस्प्ले हुनका लागि आएको होइन कि यो हाम्रो फङ्सनल रूपमा आएको हो। यदि हामीले यसलाई चाहिँ डिस्प्ले हुने गरी बनाउने हो भने हामीले स्ल्यास युज गर्ने भनेको, स्ल्यास गर्ने, बिगिन the bracket अनि 1 2 3 लेख्यो, अनि बन्द गर्नुभन्दा पहिले पनि हामीले स्ल्यास गर्नु पर्यो। अब यसले चाहिँ के आइडेन्टिफाई गर्छ भने यो स्ल्यास युज गरिसकेपछि यो हाम्रो जुन आएको यो कर्ली ब्राकेट छ यो हाम्रो जनरल जुन लेटेक्समा आउने फङ्सन हो त्यो फङ्सनलका लागि नआएर यो चाहिँ पर्टिकुलरली यो हाम्रो के अरे त्यो फङ्सनका लागि नै आएको हो भन्ने सेन्समा यो हामीले उ भयो। त्यो भएको हुनाले कर्ली ब्राकेट युज गर्नुपर्ने छ भने सरहरूले पहिले चाहिँ के गर्नु पर्यो, स्ल्यास युज गरेर यसको स्टार्ट गर्नुभन्दा पहिले र इन्ड गर्नुभन्दा पहिले चाहिँ कर्ली ब्राकेट राख्नुपर्छ है। यही कुरा छ यसमा, सरहरूले बुझिहाल्नुहुन्छ। अनि जस्तै युज अफ डलर साइन, हामीले डलर साइन पनि ल हेर्नुहोस् न, यहाँ प्याराग्राफका लागि सेपरेट प्याराग्राफमा युज गर्नका लागि पनि म्याथमेटिक्समा डलरको प्रयोग गरेका छौँ। त्यसलाई म्याथमेटिकल नोटेसनको रूपमा अथवा म्याथमेटिकल इक्वेसनको रूपमा डिस्प्ले गर्नका लागि पनि हामीले चाहिँ डलर साइन प्रयोग गरेका छौँ।
यदि अब हामीले चाहिँ युएसडी यति लेख्नु पऱ्यो भने कसरी लेख्ने भन्नका लागि चाहिँ यहाँ युज अफ डलर साइन, यदि हामीले चाहिँ यो स्ल्यास युज
सर एउटा कुरा त्यो सर, यो माथि एलाई हामीले डलर दिएछ, एउटालाई दिएछ नि, यसमा के फरक परेछ?
हजुर सर, यसमा यो म्याथमेटिकल रूपमा चाहिँ डिस्प्ले भएको छ तल्लो ए होइन, यो चाहिँ म्याथमेटिकल इक्वेसनको रूपमा डिस्प्ले भएको छ तल्लो, माथिको चाहिँ म्याथमेटिकल इक्वेसनको रूपमा डिस्प्ले भएको छैन। म्याथमेटिकल इक्वेसनमा डिस्प्ले हुनको लागि त्यो अलिकति इटलिक टाइपको हुन्छ होइन सर, इटालिकमा हुन्छ नि अलिकति, धेरै त हुँदैन,
इटालिक्स हुन्छ, अलिक बोल्ड पनि हुन्छ।
हो हो, त्यो भएको हुनाले यहाँ चाहिँ हामीले त्यो एलाई चाहिँ तल्लो ए भनेको म्याथमेटिकल नोटेसनमा छ, माथिल्लो एमा म्याथमेटिकल नोटेसन छैन सर। यसमा हेऱ्यौँ भने अलिकति हामी अलि डिफ्रेन्स मात्रै देख्छौँ, धेरै डिफ्रेन्स त छैन यहाँ होइन। अनि यसमा चाहिँ अब हामीले डलर साइन युज गर्नु पर्यो भने जस्तै मान्नुहोस् कि यहाँनिर मैले यहाँनिर यो डबल पर्सेन्ट गरेर राखेको छु। यदि मैले के राखेको छु, the price of mobile is $500 लेख्न खोजेँ मैले, यो $500 लेखेको छ। यदि मैले यसलाई रन गरेँ भने यो के हुन्छ ल हेरौँ, यो रनै हुँदैन। ल हेर्नुहोस् त कति मिस्टेक देखायो, कति मिस्टेक देखायो होइन। ल हेर्नुहोस् त, त्यसो भएको हुनाले यो चाहिँ हाम्रो डलर साइन त यो लेटेक्समा जनरल फङ्सनका लागि आउने हो है। त्यो भएको हुनाले हामीले त्यस्तो अवस्थामा चाहिँ डलर साइन यदि युज गर्नुपर्ने छ भने पनि यहाँ के गर्यौँ हामीले, ल हेर्नुहोस् त, यहाँ के गर्यौँ भने हामीले लेख्नुपर्ने थियो the price of mobile is $500 लेखेको, लेख्ने कुरा चाहिँ हाम्रो यहाँनिर आयो $500 भन्ने। त्योभन्दा पहिले हामीले दुईवटा स्टार्टमा डलर युज गरेका छौँ, लास्टमा पनि डलर युज गरेका थियौँ। त्यो भनेको हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नका लागि हो, त्यो इक्वेसनको रूपमा म्याथमेटिकल एक्सप्रेसनको रूपमा हामीले राख्नका लागि हो। र त्योभन्दा पहिले जुन बिचको डलरभन्दा अगाडि जुन स्ल्यास युज गरेका छौँ त्यो चाहिँ हाम्रो डलर साइन सो गराउनका लागि राखेको हो। त्यसो भएको हुनाले यहाँ चाहिँ हामीले यसरी डलर राखेका छौँ होइन। अब डलर आयो होला हेर्नुहोस् त। यदि तपाईँले त्यो डलर नराखेर राख्नुभयो भने त्यो एउटा सानो उल्लेख पनि हाम्रो चाहिँ यो नोटेसन नै यो बिग्रियो भने फेरि यसलाई रनै गर्दैन होइन।
त्यो पर्सेन्ट डिस्प्ले गर्दा पनि त्यस्तै हो सर।
यो पर्सेन्ट मैले यो हाइड गरेको कारणै त्यही हो। यो हामीले चाहिँ खोल्ने बित्तिकै त यहाँ रन गऱ्यौँ भने के हुन्छ भने यहाँ मिस्टेक देखाइहाल्छ सर, हेर्नु त।
पर्सेन्ट देखाउनलाई भन्नुभयो, स्ल्यासै राख्नुपर्छ सर।
हो, मैले पर्सेन्ट देखाउनलाई भनेको।
स्ल्यास
पर्सेन्ट भन्दा पछाडिको पनि नहराओस्, पर्सेन्ट पनि आओस् भन्नलाई के?
पर्सेन्ट भन्नाले कुनमा भन्नु?
स्ल्यास त्यो सर स्ल्यास पनि पर्सेन्ट देखिन्छ, पर्सेन्ट देखा
स्ल्यास पर्सेन्ट गर्ने
पर्सेन्ट देखाउनका लागि पनि त्यस्तो गर्ने भन्न खोज्नु भयो सरले?
हजुर सर।
हो हो, पर्सेन्ट देखाउनको लागि पनि पहिले स्ल्यास गर्ने अनि पर्सेन्ट गर्ने। ल हेर्नु त, यो स्ल्यास गरेर मैले स्ल्यास गरेँ अनि पर्सेन्ट गरेँ भने के हुन्छ हेर्नुहोस् त है। देखियो?
देखियो, पर्सेन्ट भन्दा पछाडिको चिज पनि आयो।
ए होइन,
देखियो सर।
त्यो त हामीले यहाँ चाहिँ के अरे लाइन चेन्ज गरेका छैनौँ, त्यो भएको हुनाले एउटैमा आएको होइन त्यो। तल्लोलाई हामीले चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ लाइन चेन्ज गर्नु पर्यो यसरी। त्यो लाइन चेन्ज गरेपछि गइहाल्छ। नत्र चाहिँ यहाँ पनि माथि पनि यहाँ फेरि लाइन चेन्ज भएको छैन, त्यसो भएको हुनाले एउटै प्याराग्राफमा देखाएको छ। अब यो चाहिँ प्याराग्राफ चेन्ज गर्नका लागि
के भन्छ, महिनौ चलाउने हो त्यो।
ए यो भयो। अब यहाँ कम्पोजिट फङ्सन भन्ने छ सर है। यसमा त्यस्तो समस्या त छैन नि सरहरूले चाहिँ डलरहरू साइनहरू युज गर्नु पर्यो पर्सन। हाम्रो चाहिँ लेटेक्समा कमनली युज गर्नुपर्ने अन्य नोटेसनहरू जुन छन् त्यो नोटेसनहरू यदि आएको छ भने त्यसलाई चाहिँ त्यही नोटेसनको रूपमा यदि हामीले प्रयोग गर्नु पर्यो भने चाहिँ अगाडि स्ल्यास युज गर्ने भन्ने हो है सर। स्मल ब्राकेटका लागि पनि स्ल्यास युज गर्नुपर्छ है। फेरि small bracket, curly bracket, big bracket, त्यो चाहिँ हाम्रो नोटेसनमा पनि थियो सायद अस्तिको दिएकोमा। अब यहाँ कम्पोजिट फ्र्याक्सन भन्ने छ। फ्र्याक्सनलाई हामीले राख्ने कम्पोजिट फ्र्याक्सन, सामान्य फ्र्याक्सन राख्ने तरिका त भइहाल्यो। जस्तै 5 whole 1/7 भने अगाडि 5 लेख्यौँ अनि फ्र्याक्सन 1/7 लेख्यौँ है। अब यहाँ अलिकति केही जटिल जटिल टाइपको अलि अलि ठुलो टाइपको यहाँ राखेका छन् फ्र्याक्सनहरू। अब यहाँनिर एउटा सरहरूलाई के लाग्न सक्छ भन्दाखेरि फ्र्याक्सन जस्तै यहाँनिर मैले के गरेँ कि यहाँनिर मैले चाहिँ यसलाई यही फ्र्याक्सनमा पनि यहाँ राइट लेफ्ट किन लेखेँ होला भन्ने पनि होला सरहरूलाई जिज्ञासा होइन। यसलाई हेर्नुहोस् त, यहाँ लेफ्ट किन लेख्नु पर्यो अगाडि, पछाडि राइट किन लेख्नु पर्यो भन्ने पनि होला।
अब यो चाहिँ किन लेखेको भने ल हेर्नुहोस् त, यहाँ फ्र्याक्सन 5 फ्र्याक्सन त्यस्तै मात्र लेखे पनि भइहाल्थ्यो नि त हामीले होइन। अनि यो राइट भन्नेलाई पनि हटाउन है। अब यसले डिस्प्ले गर्ने, अब यसले डिस्प्ले गर्ने फङ्सन हेरौँ कस्तो हुँदो रहेछ होइन। के डिफ्रेन्ट भयो यसमा ल हेर्नुहोस् त।
ब्राकेट छैन।
अब यहाँ चाहिँ ब्राकेट छैन, एउटा 5 पछि ब्राकेट छैन भन्ने भयो। ल ब्राकेट पनि राखेर हेरौँ त। हाम्रो यसपछि ब्राकेट छ। ल हेर्नुहोस्, माथिल्लो र तल्लोमा के फरक पाइयो?
सानो ब्राकेट दियो माथि, तल
माथि चाहिँ होल ब्राकेट दिएन होइन सर, त्यसलाई चाहिँ होल कभर गरेन के त्यो ब्राकेटले। त्यो भएको हुनाले हामीले चाहिँ यहाँ लेफ्ट गरेर स्ल्यास लेफ्ट र स्ल्यास राइट गर्नुको कारण के हो भन्दाखेरि त्यो यहाँ चाहिँ लेफ्टतिर पनि पुरालाई ब्राकेट दिनु पर्यो भनेर गरे हो, अनि राइटतिर पनि पुरालाई ब्राकेट दिनु पर्यो भनेर गरेको है सर। यसमा यहाँ चाहिँ यहाँ तलसम्मै हामीले राइट लेफ्ट राइट लेफ्टको कुरा गरेका छौँ। त्यो राइट लेफ्टमा सबै कुरा त्यही छ। अब ब्राकेट चाहिँ स्मल ब्राकेट छ भने हामीले त्यहाँ स्मल ब्राकेट युज गरेका छौँ। बिग ब्राकेट छ भने ल हेर्नुहोस् त लेफ्ट छ अनि लार्ज भनेर दिएको छ, के अरे हाम्रो फर्स्ट यो भयो के अरे, अनि यहाँ बिग ब्राकेट युज गरेको छ, यो बिग ब्राकेट नै छ, अरू इन्फर्मेसन सेम छ। यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको यहाँ कर्ली ब्राकेट छ, हेर्नुहोस् त, यो कर्ली ब्राकेट भएको हुनाले यहाँनिर हामीले यहाँ स्ल्यास गरेका छौँ। यहाँ लास्टमा पनि जुन जुन ठाउँमा यहाँनिर कर्ली ब्राकेट आउनुपर्ने हो त्यहाँ पनि स्ल्यास युज गरेका छौँ है सर। हेर्नुहोस् त यहाँनिर हामीले लेफ्ट भन्यौँ, स्ल्यास कर्ली ब्राकेट युज गरेका छौँ, त्यो भएको हुनाले त्यहाँ चाहिँ त्यो युज गरियो। अनि यहाँ यो कर्ली ब्राकेटको कुरा भयो। अनि चाहिँ अर्को हाम्रो फ्र्याक्सन राइट के अरे यो एङ्गुलर फर्ममा राख्नु पऱ्यो भने कसरी राख्ने भन्ने हो। यहाँ चाहिँ यदि एङ्गुलर फर्ममा राख्नु पऱ्यो भने यहाँ लेफ्ट एङ्गल सुरु गऱ्यो, यहाँ हेर्नुहोस् त फ्र्याक्सन दियौँ, त्यसपछि राइट छ, अनि फेरि हामीले एङ्गल युज गऱ्यौँ, आर एङ्गल प्रयोग गऱ्यौँ। एल भनेको लेफ्ट एङ्गल र आर एङ्गल भनेको राइट एङ्गल है छ नि। राइटतिर एङ्गलका लागि, लेफ्टतिर एङ्गलका लागि एल एङ्गल लेखेको छ हामीले, एलएएनजिएलई लेखेको छ। यहाँ चाहिँ आरएएनजिएलई लेखेको छ। त्यसो भएको हुनाले यो चाहिँ एङ्गुलर फर्ममा भएको ब्राकेट छ, यो सो गर्नका लागि हामीले त्यो एङ्गल युज गरेको है। बुझ्नुभयो नि सरहरूले, यसमा केही छ समस्या?
ठिक छ।
त्यहाँसम्म त ठिक छ।
ल अब हामीले अर्को चाहिँ यो टेबलको त अस्ति पनि कुरा गरेको अब यसमा क्याप्सनहरू राख्नका लागि मात्र हामीले यो क्याप्सन भनेको चाहिँ टाइटल राख्नका लागि कसरी राख्ने भनेर मात्र यो राखिएको छ।
क्लियर छ।
र यसमा चाहिँ एउटा टेबलमा चाहिँ हाम्रो यो इन्फर्मेसन चाहिँ यो के अरे टेबल कहिलेकाहीँ हाम्रो नर्मल विड्थभन्दा बाहिर जाने भएको हुनाले त्यस्तो अवस्थामा के गर्ने भन्ने छ। अब यो टेबल भइहाल्यो। अब यो सेन्टरिङ भनेको सेन्टरमा राख्ने भन्नका लागि हो। अनि अर्को चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो क्याप्सन छ, यो माथि लेख्नुपर्ने इन्फर्मेसन हो। यहाँ यो marks information of the student in class 3 भनेर राखेको छ एउटा कुनै रफ इन्फर्मेसन। अनि अब बिगेन टेबुलर भनेर अस्तिकै कुरा हो, कतिवटा कोलम राख्ने। यास लाइन भनेको मुनिको लाइन राख्नका लागि हो। अब यो पनि यास लाइन भनेको लाइन राख्नका लागि भइहाल्यो। अनि एफ अफ एक्स भनेको हामीले यसलाई म्याथमेटिकल फर्ममा लेख्नका लागि यहाँ डलर साइन प्रयोग गरे हो। यदि यसलाई म्याथमेटिकल फर्ममा नराख्ने हो भने सरहरूले चाहिँ यसरी राख्नुभयो भने एफ अफ एक्स डिस्प्ले गर्छ। तर हामीले जुन म्याथमेटिकल फर्ममा ल्याउनु पर्ने हो त्यो म्याथमेटिकल फर्ममा नभएर अलि अलि फरक टाइपको देखिन्छ भनेर होइन, यस्तो देखियो हेर्नुहोस् है। अब यो म्याथमेटिकल फर्ममा भएन भन्नका लागि मात्रै त्यो एफ अफ एक्स गरे है सरहरू। यो भयो है। अनि सेकेन्डमा चाहिँ माथिल्लोमा चाहिँ हाम्रो क्याप्सन चाहिँ माथि युज गरेको छ, यहाँ चाहिँ टेबलभन्दा मुनि क्याप्सन युज गरे हुँदाखेरि यो माथिको र तलकोमा डिफ्रेन्स अरू केही छैन। अनि अब मार्क्स इन्फर्मेसन अफ this भन्ने छ, ल हेर्नुहोस् त। अब यो टेबलमा अरू त सेम एउटै हो, टेबल बिगिन भनेको छ, यहाँ यास लेखिएको छ, यास भनेको त्यो चाहिँ इन्फर्मेसन सेयर गर्नका लागि मात्र हो। अनि चाहिँ यहाँ बिगेन टेबुलर भनेको छ, यहाँनिर मैले 3 सेन्टिमिटर P 3 centimetre लेखेको छ। यो किन लेखेको होला हेर्नुहोस् है यहाँ। अब यसलाई मैले टेबल 3 देखिको माथिको इन्फर्मेसन यो किन लेखेको हो भन्दाखेरि हाम्रो चाहिँ त्यहाँ टेबलमा भएको इन्फर्मेसन मात्र आउट अफ रेन्ज जान्छ, रेन्जभन्दा बाहिर जान्छ। अब आउट अफ रेन्ज भने के हो, कसलाई भन्ने भन्ने कुरा हो। अब यहाँ सरहरूलाई म देखाउँछु है। इन टेबल छ, मैले यहाँनिर यसलाई कपी गरेर पेस्ट गरेँ र यहाँनिर मैले 3 PM को ठाउँमा 3 सेन्टिमिटरको ठाउँमा यसलाई हटाइदिउँ। लास्टको कोलममा इन्फर्मेसन बढी छ कि, त्यो भएको हुनाले हामीले यो राख्यौँ। यो पनि हटाउनु पर्यो, पीलाई पनि हटाउनु पर्यो, पीको ठाउँमा हामीले एल लेख्नु पर्यो हैन, लेफ्टतिर भन्ने छ, लेफ्ट अलाइनमेन्ट भन्ने हो। अब यसरी राख्यौँ भने यसले दिने ल हेर्नुहोस् त, यो टेबल त आयो, यो टेबलको इन्फर्मेसन हाम्रो त आधा पेजभन्दा बाहिर गयो, कहाँ गयो थाहा छैन है, यहाँभन्दा कहाँ गएको छ भन्ने थाहा छैन। त्यसो भएको हुनाले यो इन्फर्मेसनलाई हामीले यो लास्टको कोलममा मात्र बढी इन्फर्मेसन छ, यदि पहिलोको कोलममा पनि इन्फर्मेसन चाहिँ लगभग सिमिलर छ भने हामीले त्यसको डिस्टेन्स अथवा त्यसको चाहिँ एउटा विड्थको बेसिसमा हामीले कोलमहरू डिटरमाइन गर्न सक्छौँ। तर यो केसमा चाहिँ यहाँनिरको केसमा चाहिँ हाम्रो एउटा कोलममा मात्र बढी इन्फर्मेसन भएको हुनाले हामीले यो एउटा कोलममा मात्र हामीले के गर्यौँ भने यसलाई चाहिँ हामीले यो 3 सेन्टिमिटर लेखेका छौँ, P 3 centimetre भनेर यसरी यो चाहिँ हामीले यो इन्फर्मेसन राख्यौँ। यदि अरूमा छ भने पनि सरहरूले यसरी राख्दाखेरि अब यो 3 सेन्टिमिटर यसको विड्थ छ यो सेलको, र अरू चाहिँ जस्ताको त्यस्तै छ। अब यो भन्दाखेरि चाहिँ यो चाहिँ टेबल हाम्रो पेजमा क्लियरली देखियो है। यसका लागि चाहिँ हजुर
एक्सक्युज मी सर, त्यहाँ पीले के जनाउने हो सर? खास त्यहाँ 3 सेन्टिमिटर त त्यसको लेन्थ होला होइन, पीले चाहिँ के जनाउने हो त सर?
पी भनेको यसको कोलमको रिप्रेजेन्टेसन हो सर।
त्यही त अस्ति एक दिन एउटा कहीँ एम पनि थियो, कहीँ पी थियो, म त त्यहाँनिर कता कता अल्मलिए जस्तो लाग्यो। आज त्यो ट्याक्क प्रसङ्ग आयो।
त्यो चाहिँ टी भनेको हामीले माथितिर टपमा युज गर्नु पऱ्यो भने टी प्रयोग गर्छौँ जस्तै होइन, अनि बटममा युज गर्यो भने बटम बी पनि युज गर्छौँ। यो इन्फर्मेसनका लागि राखेको हो। अब यसमा चाहिँ हाम्रो भ्यालु अफ this column भएको हुनाले अर्को यसको सेन्स छैन, यो चाहिँ कोलमलाई राख्नु पऱ्यो भने पर्टिकुलर कोलमका लागि यो युज गर्छौँ भनेको छ है। यालको ठाउँमा हामीले पी प्रयोग गरेको थियो, फेरि यहाँनिर याल लेखेको छैन नि त, नत्र लेफ्ट एलाइनमेन्ट राइट एलाइनमेन्ट लेख्यौँ होइन, त्यसलाई जसलाई ब्रेक गर्नुपर्ने हो त्यसलाई लेखेको है सर। अब अर्को चाहिँ यहाँ अर्को अब यहाँ केही इक्वेसनहरू छ। यो मेट्रिक्स पछि मेट्रिक्स एन्ड डिटर्मिनेन्टहरूलाई राख्नु पऱ्यो भने कसरी राख्ने भन्ने छ अर्को। अब यो मेट्रिक्सलाई राख्नु पऱ्यो भने जस्तै मान्नुहोस् कि हामीले यहाँ बिङ इक्वेसन भनेर युज गरेका छौँ, तर इक्वेसनभन्दा पछाडि स्टार लेखेका छौँ। यो किन लेखेको हो भने सरहरूले के बुझ्नु होला भने यदि यो स्टार नलेख्यो भने यसले इक्वेसनको रूपमा लिन्छ, त्यसैले इक्वेसन नम्बर हामीले नराख्ने हो भने यहाँ स्टार प्रयोग गर्छौँ है। अनि एएम इन्टु एन भनेको A underscore M comma N लेख्नु पऱ्यो भने यो ठिकै छ सफिक्समा लेख्ने कुरा। अनि हामीले मेट्रिक्समा लेख्नु पऱ्यो भने यहाँ चाहिँ के लेखेका छौँ, बिङ पी म्याट्रिक्स भनेर लेखेका छौँ। यो चाहिँ म्याट्रिक्सको कमान्ड हो। पी म्याट्रिक्स भनेको जस्तै हाम्रो डिटर्मिनेन्टको लागि भी म्याट्रिक्स प्रयोग गर्छौँ, के अरे उसका लागि म्याट्रिक्स पी म्याट्रिक्स प्रयोग गर्छौँ। अनि पी म्याट्रिक्स युज गरिसकेपछि हामीले म्याट्रिक्सको कम्पोनेन्टलाई यो A11 A12 A13 भनेको त यो हाम्रो के हो भने यो त्यसको एलिमेन्ट मात्र हो। अनि यहाँ स्ल्यास सी डट्स भनेको चाहिँ यो सेन्टरमा डटहरू राख्ने भनेको अघि नै आएको थियो। एनए अन्डर स्कोर 1 एन भनेको A1N भन्न खोजेको हो। त्यसो भएको हुनाले यो एलिमेन्टहरू रिप्रेजेन्ट गर्नका लागि मात्र आएको छ यो म्याट्रिक्स। र त्यस्तै सेकेन्ड रोमा भएको एलिमेन्ट, थर्डमा चाहिँ V dots V dots V dots भनेको छ यहाँ, भी डट्स भनेको छ यहाँ चाहिँ डट डटहरू मात्र राख्ने भनेको छ। यो कुरा भयो।
सर यसमा डटहरू धेरै राख्नु पऱ्यो भने के गर्ने त?
डटहरू धेरै भन्नाले म्याथमेटिक्समा राख्ने युनिफर्म रुल भनेको नै 3 डट राख्ने हो सर, नत्र हामीले डटको सिम्बल सँग यो नगरेर यो चाहिँ युनिफर्म रुल भयो डट डट युज गर्नका लागि होइन सर। त्योभन्दा बढी डट युज गर्नु पऱ्यो भने त हामीले डट डट लेख्नु पऱ्यो फेरि
ए
होइन। यो त यसले चाहिँ यो जस्तै यो डटले चाहिँ स्ट्यान्डर्ड रुललाई फलो गरे हुन्छ यो।
ठिकै छ।
अनि अब चाहिँ हाम्रो यहाँ अर्को इक्वेसनमा चाहिँ यहाँ अर्को सेकेन्ड म्याट्रिक्सलाई जस्तै 1 1 1
त्यो ब्राकेट चाहिँ सबैलाई पहिल्यै दिएको हुन्छ।
कुन यो ब्राकेट छ, यो ब्राकेट चाहिँ हामीले युज गर्नु पर्दैन। जुन पी म्याट्रिक्स लेखेको छौँ त्यो पी म्याट्रिक्स राख्ने बित्तिकै यो म्याट्रिक्सको ब्राकेट हो भन्ने सेन्समा लिन्छ है सर।
सर डी डट भनेको के हो यसको?
हजुर,
डी डट भनेको
अब यहाँनिर हेर्नुहोस्, यहाँको डटहरूको बारेमा भन्नुभयो खोज्नु भएको होइन सरले।
सी भनेको कोलम डट भयो, कोलममा
सी डट भनेको यहाँ हाम्रो यो रमा भएको यो डटलाई बुझाएको, यहाँतिर यस्तो कोलम होइन कि रमा।
मैले डी डट भन्न खोजेको
मैले भन्दैछु सरलाई, यो सी डट भनेको पनि यो डटलाई रिप्रेजेन्ट गरेको, यो भी डट भनेको कोलममा भएको यो डटलाई है।
डायगोनल। D dot diagonal.
यो पनि यो यहाँ पनि भी डट गरेको छ हामीले, भी डट भनेको यो कोलममा छ। अनि यहाँ स्ल्यास डिडी डट भनेको यो जुन यो हाम्रो के भन्छ के अरे डायगोनलको बेसमा राख्ने डटहरू हुन्छ नि, त्यसलाई चाहिँ यहाँ डी डट भनेको है सर। अनि भी डट भनेको अर्को त एउटै भइहाल्यो होइन सर, अरू सबै एउटै छ। अब चाहिँ अर्को चाहिँ हामीले यहाँ यसमा र यसमा के फरक छ भने हामीले यहाँ A11 यहाँ A1, 1 राखे हुँदाखेरि यदि त्यस्तो कमा राख्नु पऱ्यो भने कर्ली ब्राकेटभित्र कमा राख्ने नत्र त्यस्तै राख्ने भन्ने कुरा हो।
हजुर सर।
अब यसमा चाहिँ अरू नर्मल्ली त यसमै छ है सर।
नमस्कार सर।
अब चाहिँ जस्तै सपोज युनिट म्याट्रिक्स राख्नु पऱ्यो भने यहाँ A22 2 by 2 को म्याट्रिक्स छ भनेको, त्यसपछि चाहिँ त्यसमा भएको एलिमेन्टलाई राख्नु पऱ्यो भने हामीले बिङ पी म्याट्रिक्स गर्नु पऱ्यो, अनि 1 एन्ड 0 अनि डबल स्ल्यास भनेको प्याराग्राफ चेन्ज गर्नु पऱ्यो, अनि चाहिँ 0 एन्ड 1 गर्नु पऱ्यो, अनि इन पी म्याट्रिक्स गर्नु पऱ्यो। त्यो भएपछि हाम्रो यो म्याट्रिक्स आयो भन्ने भयो है सर। अब हाम्रो चाहिँ यो भयो जस्तै 3 बाई 3 को म्याट्रिक्सको एउटा इक्जाम्पल राखेको छ यहाँ। 3 बाई 3 को म्याट्रिक्स हामीले राख्नु पऱ्यो भने हामी सेम त्यही तरिका हो, बिङ इक्वेसन गर्ने, यहाँ स्टार गरेको पछाडि नभएको हुनाले हो भनेको छ हामीले, कुनै एउटामा नगरे पनि छ होला, तल हेरौँला। अनि यहाँ अरू लेख्ने कुराहरू चाहिँ इलिमेन्ट लेख्ने, बिचमा एन्ड एन्डको प्रयोग गर्ने टेबलको जस्तै हो, तर चाहिँ अगाडि चाहिँ बिङ पी म्याट्रिक्स युज गर्ने भन्ने कुरा भयो है सर। यसमा केही त्यस्तो कन्फ्युज छ र सरहरूलाई?
सर।
अब चाहिँ अब डिटर्मिनेन्टको लागि बिङ इक्वेसन नै भयो। यहाँ मैले इक्वेसनमा स्टार राखेको छैन, हेर्नुहोस् त, यहाँ स्टार नराखेपछि साइडतिर त्यसले इक्वेसन नम्बर 1 भनेर यसरी दिएको होला, यहाँ दिएको छ सर, हेर्नुहोस् त है, यहाँ 1 लेखेको छ नि। यो हामीले यो किन आएको भन्दाखेरि यहाँ हामीले स्टार नलेखेर अर्कोमा पनि यो यसमा अरूमा स्टार हटाउने हो भने यसरी नै लेख्छ है। त्यो भएको हुनाले हामीले चाहिँ पछाडि यदि नम्बर 1 2 3 राख्नुपर्ने छ भने स्टार नराख्ने, यदि चाहिँ पछाडि नराख्ने हो भने स्टार राख्ने है सरहरू। अनि यहाँ चाहिँ डिटर्मिनेन्टका लागि बिगेन इक्वेसन भइहाल्यो, बिगेन भी म्याट्रिक्स युज गरेको छ हामीले, हेर्नुहोस् त, begin V matrix A and B double slash C and D अनि इन्ड भी म्याट्रिक्स। अब यसलाई चाहिँ यहाँ एउटै प्याराग्राफमा भएर रहेछ, सरले चाहिँ फेरि यो एउटै प्याराग्राफमा किन राखेको भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। यसलाई एउटै प्याराग्राफमा लेख्नु र यसरी लेख्नुमा केही फरक हुँदैन है। इन्ड भी म्याट्रिक्स यहाँनिर के भयो भने यो स्ल्यास चाहिँ माथिको स्ल्यास चाहिँ तल आएर, अब हामीले यसो गरिसकेपछि यसरी गर्नु र त्यसरी गर्नु एउटै कुरा हो होइन, एउटै कुरा हो, यसमा केही चेन्ज आएन। त्यसैले एउटै लाइनमा लेखे पनि यो लेखे पनि एउटै हो। तर हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के मात्र छ भने म्याट्रिक्स छ भने हामीले पी म्याट्रिक्स प्रयोग गर्ने, अनि डिटर्मिनेन्ट छ भने भी म्याट्रिक्स प्रयोग गर्ने, अरू सेम छ है सर। अरू हामीले यहाँ ब्राकेट जस्तै मान्नुहोस् कि यसमा चाहिँ यो लाइन आएको छ, यहाँ चाहिँ स्मल ब्राकेट आएको छ, यो कसरी आएको भन्ने कुरा चाहिँ यो चाहिँ हामीले चाहिँ यो कमान्ड दिने बित्तिकै त्यो कमान्डले चाहिँ त्यो इन्फर्मेसनलाई आफै लिन्छ, अटोमेटिक लिन्छ है। त्यो हामीले युज गरेको कमान्ड चाहिँ हामीले दिएको कमान्ड होइन त्यसका लागि। अब फेरि बी म्याट्रिक्स युज गर्नुभयो भने फेरि बिग ब्राकेट युज गर्छ यसले। बिग बी म्याट्रिक्स भन्ने भयो भने यो बिग ब्राकेटमा छ नि एबिसिडी भन्ने, अब यो बिग ब्राकेट ल्याउनु पर्यो भने बी म्याट्रिक्स युज गर्ने भनेको हो है। अब फर्मुला फर इन्भर्स म्याट्रिक्स भनेर एउटा इन्भर्स म्याट्रिक्समा राखेको छ, त्यसो भएको हुनाले यो एउटा सरहरूलाई सो गर्नका लागि यसरी हुन्छ भन्ने मात्र हो। अब यहाँ चाहिँ सबै इन्फर्मेसन हेर्नुभयो भने जस्तै बिङ इक्वेसन यो सेम छ, बिङ बी म्याट्रिक्स भनेको छ, बी म्याट्रिक्स भनेपछि बिग ब्राकेटभित्र छ भनेर बुझ्नु पऱ्यो। अनि अब बी म्याट्रिक्सभित्र कुन कुन छ त भन्दाखेरि A and B double slash C and D छ, अनि इन्ड बी म्याट्रिक्स गर्यो अनि त्यसको इन्भर्स गर्यो, क्यापमा -1 गरेको छ। यतिसम्मको इन्फर्मेसन यो लाइनमा आयो। त्यसपछि इक्वल्स टु, यहाँ इक्वल्स टूको साइन छ बिचमा, अनि डी फ्र्याक, अब हाम्रो चाहिँ यो के अरे फ्र्याक्सन आयो। फ्र्याक्सनमा चाहिँ अब हाम्रो के आयो बिङ, अब यहाँ जुन जुन इन्फर्मेसन छ बी म्याट्रिक्स यति, अनि यो आयो, यो इन्फर्मेसन चाहिँ अब यो माथिकै म्याट्रिक्सलाई नै यही लाइनमा लेखेको हो। अरू सरले केयरफुल्ली हेर्नुभयो भने अरू कुरा केही छैन यसमा। इक्वल्स टु छ होला फेरि अझ यो इक्वल्स टु पछि यहाँ पनि सेम इन्फर्मेसन छ, 1 अपन यति, अब डी फ्र्याक 1 अपन यो दिस भयो, अनि त्यसपछि बिङ यसरी आयो होइन। अब यहाँ यही कुरा छ। अर्को चाहिँ अब एरो भनेको यो इक्वेसनहरू सो गर्नका लागि हामीले बिङ एलाइन गरेर फेरि चाहिँ इन्ड एलाइन गरेर यसरी गऱ्यौँ भने योलाई चाहिँ अटोमेटिक बिचमा लिन्छ भनेको, नत्र हामीले बिङ एलाइन नगरेर इक्वेसन जनरली लेख्यौँ भने यो साइडतिर ल्याउँछ, यसको इक्वेसन 1 2 हो भनेर पनि देखाउँदैन। त्यसो भएको हुनाले इक्वेसनहरूलाई यदि हामीले लेख्नुपर्ने छ भने यसरी बिङ एलाइनबाट सुरु गर्ने र यसरी दिने भन्ने कुरा हो है सर। अब चाहिँ
इक्वेसनलाई देखाउनलाई बिचमा डट डट बनाएर परसम्म लानु पर्ने छ त्यो।
हजुर,
त्यो इक्वेसनलाई के सर, इक्वेसन 2 देखाउनलाई त्यो बिचमा के डट डट लाइन तानेको हुन्छ नि।
त्यो त सरले त्यहाँ डट गर्नुभयो पनि हुन्छ, नत्र त्यसको हामीले चाहिँ यसमा दिने डट र जुन के अरे हाम्रो क्वेसनको पछाडि चाहिँ नम्बर दिने डटको बारेमा भोलितिर अथवा पर्सितिर मात्र पुग्छौँ सर त्यहाँ है हामी। अब चाहिँ यसमा अर्को चाहिँ हाम्रो लिस्ट अफ अब्जेक्ट भन्ने छ होइन। हजुर,
जस्तो त्यो पी मेट्रिक्स भन्यो भने त मेट्रिक्सको फर्ममा लेख्ने होइन सर। भी मेट्रिक्स भनेको चाहिँ फेरि अनि डिटर्मिनेन्टमा लेख्ने, यो बी मेट्रिक्स भने चाहिँ केमा लेख्ने सर?
बी भनेको मेट्रिक्स नै हो सर, तर यो ब्राकेट चाहिँ बी ब्राकेट युज गरेको छ भने बाहिर चाहिँ बी युज गर्ने भनेको होइन सर। यहाँ हामीले तिनवटा मेट्रिक्स
मेट्रिक्स भनेको स्मल ब्राकेट हो।
हो, पी म्याट्रिक्स भनेको स्मल ब्राकेट अनि भी म्याट्रिक्स भनेको ऊ भइहाल्यो हाम्रो के भयो, डिटर्मिनेन्ट भयो। अनि चाहिँ बी म्याट्रिक्स भनेको बिग म्याट्रिक्स है सर, बी भनेको बिग बिग ब्राकेट भनेर सम्झ्यो भने भइहाल्छ। अनि यहाँ चाहिँ अब हाम्रो लिस्ट अफ अब्जेक्ट भन्ने छ, अब्जेक्टहरूको लिस्ट गर्नु पर्यो भने हामीले बिङ यहाँ चाहिँ ENUMERAT enumerate भनेर गर्नुपर्छ स्टार्ट गर्दाखेरि। अनि बिङ इन्युमरेट गऱ्यौँ, त्यसपछि अब आइटम पहिले ओरेन्ज, बनाना, एप्पल अनि लेमन यसरी राख्यौँ। अब फेरि यो पहिलोभित्र चाहिँ हामीले सब आइटमहरू राख्नु पऱ्यो, इन्फर्मेसन राख्नु पऱ्यो भने यसरी राख्ने भनेको हो है। यहाँ यो पहिले अटोमेटिक यो लिस्ट अफ अब्जेक्ट दियो, अनि 4 आइटम अन्तर्गत जस्तै 40 लिटर भनेर राख्यो, कुनै मैले रफले इन्फर्मेसन राखेको छ, गुड फर हेल्थ भन्ने हिल्ली एरियामा पाउँछ भनेर एउटा आइटमहरू राखिदियौँ। त्यसपछि यो चाहिँ ल हेर्नुहोस् त, यहाँ बिगेन के भनेको छ, इन्युमरेट भने यहाँनिर आएको छ, इन्ड इन्युमरेट यहाँनिर आएको छ। यो चाहिँ यति इन्फर्मेसन चाहिँ यो लेमनभन्दा भित्रको इन्फर्मेसन हो। त्यसो भएको हुनाले यसैसँग अन्तर्गत आफै पोइन्ट यसले जेनेरेट गर्छ, 1 2 3 4 यसरी भनेर है, यसरी एबिसी भनेर आयो। अब यो यसरी आफैले जेनेरेट गर्छ। फेरि यहाँभित्र पनि हामीले गयौँ भने यहाँभित्र पनि फेरि बिगेन इन्युमरेट गरेर फेरि गऱ्यौँ भने एबिसिडीभित्र पनि फेरि यसले आफ्नो किसिमको एउटा पोइन्टहरूलाई जेनेरेट गरेर लिन्छ। अनि चाहिँ यो युज प्याकेज मैले यहाँ युज प्याकेज this भनेको छु माथि, यो यसका लागि यो देखाउनका लागि चाहिँ हाम्रो युज प्याकेज भनेर यो इन्युमरेटर भन्ने चाहिँ एउटा युज प्याकेज हामीले प्रयोग गरेका छौँ, प्याकेज चाहिँ यो यसका लागि हो भन्ने छ। अनि भी स्पेस 1 सेन्टिमिटर भन्यो, अनि चाहिँ यो अब सेन्टिमिटरको फिक्स डिस्टेन्समा राख्नुपर्ने हो भने यसरी राख्ने भन्ने कुरा हो है। अनि यसमा चाहिँ एउटा एडिसनल कुरा के छ भने यहाँनिर छ, यहाँ छ एउटा, जस्तै हामीले नम्बर नराख्ने भयो भने, नम्बर राख्नु परेन नपर्ने अवस्था छ भने जस्तै यहाँनिर पनि हामीले यो 1 2 3 4 यसरी राखेका छौँ। यो 1 2 3 4 नराख्ने भयो भने यो बिग ब्राकेटभित्र कुनै इन्फर्मेसन नराखेर खालि बिग ब्राकेट राखिदिने, आइटम बिग ब्राकेट ओरेन्ज भयो, आइटम बिग ब्राकेट बनाना, यसरी हामीले राख्यौँ भने जुनसुकै ठाउँमा पनि त्यस्तो अवस्थामा चाहिँ यसले चाहिँ के अरे बिग ब्राकेट इम्टी देखाउँदाखेरि यसले चाहिँ यो आउँदैन भनेको छ। जस्तै यो आएन होइन, ओरेन्ज बनाना एप्पल, यो यसको अगाडि चाहिँ कुनै नम्बरहरू आएन। त्यो भएको हुनाले हामीले यसरी गर्ने एउटा कुरा भयो। अनि अर्को के छ भने जस्तै यहाँ चाहिँ 1 2 3 4 छ, अनि हामीले 5 देखि सुरु गरेका छौँ। यहाँ हेर्नुहोस् त, यहाँ 5 यहाँबाट सुरु गऱ्यौँ, बिचमा चाहिँ नम्बरहरू कुनै छ होला, यहाँ 4 पछि 5 आउनु पऱ्यो, बिचमा चाहिँ अब 4कै सब नम्बरहरू होला अथवा अरू नम्बरहरू होला। त्यस्तो छ भने हामीले त्यसका लागि यहाँ युज गरेका छौँ। के युज गरेका छौँ भने यो प्याकेजबाट सुरु गरेका थियौँ हामीले, use package V space 1 centimetre भन्यौँ है। त्यसपछि चाहिँ हामीले ए डट गरेका छौँ, यहाँ ए डट गऱ्यौँ। त्यसपछि यहाँबाट यो फर्स्ट इन्फर्मेसन भयो, चारवटा यहाँ इन भयो, अनि भी स्पेस 1 सेन्टिमिटर यहाँबाट सुरु भएको छ। बिगेन इन्युमरेट भनेको छ, यहाँ चाहिँ सेक्टर एसइसिटी सेक्ट काउन्टर भन्ने छ, अनि ENUMI गरेको छ यो, त्यसपछि 4 गरेको छ। यो 4 किन गरेको भन्दाखेरि यहाँ 4सम्म छ, अब 5बाट सुरु गर भनेको हो। यहाँनिर यहाँबाट 5बाट सुरु गर भनेको यसलाई। यदि हामीले 4को ठाउँमा यहाँनिर तपाईँको यहाँनिर 4को ठाउँमा 5 गऱ्यौँ भने के हुन्छ? ए 5 गऱ्यौँ भने 6बाट सुरु गर्यो यसले। तर हाम्रो यहाँ त 4सम्म मात्र छ, त्यसो भएको हुनाले यहाँ चाहिँ हामीले जति कमान्ड दियो त्यति दिने हो। माथिको 4लाई यसले एक्सचेन्ज गर्ने होइन। तर हामीले माथि 4सम्म छ भने हामीले के भन्नु पऱ्यो कि यसलाई माथि 4सम्म छँदैछ, माथि 4सम्म छ भन्नु पऱ्यो यहाँ। त्यसो भएको हुनाले लास्ट युनिट भनेको माथिको चाहिँ 4 हो भन्नु पऱ्यो। त्यसपछि यसले चाहिँ 4मा भयो, 4 माथिको हो भनेर आइडेन्टिफाई गर्छ र त्यसपछि तल 5देखि सुरु गर्छ। त्यसो भएको हुनाले यो राखेको छ है यसमा। यो भयो। अब चाहिँ इमेज ल्याउने कुरा छ एउटा। इमेजभन्दा अर्को चाहिँ हामीले मिसिङ नम्बर मिसिङ गर्ने भयो भने हामीले यो ब्राकेट एम्टी गर्ने भनिहाल्यौँ। बिग ब्राकेट राख्ने तर त्योभित्र केही इन्फर्मेसन राखेनौँ भने यहाँ जस्तै एबिसिडी आएको छ, यहाँ माथि पनि एबिसिडी आएको छ, यहाँनिर चाहिँ त्यो केही पनि आउँदैन भनेको। जस्तै मान्नुहोस् कि यहाँनिर हाम्रो फर्स्टमा हेरौँ, ए 1 2 3 4 आयो, अनि यो 40 लिटर भन्नेको अगाडि चाहिँ हाम्रो के छ, ए आएको छ होइन, ए आइटम छ। यहाँनिर हामीले अब के गरिदिउँ, बिग ब्राकेट सुरु गरिदिउँ, राखिदिउँ भने अब यसले के गर्छ भने त्यो ए भन्नेलाई चाहिँ ए 40 लिटर भन्ने जुन छ त्यो एलाई चाहिँ हटाइदिन्छ, यहाँबाट नम्बर हटाइदिन्छ भने हेर्नु त तल बीबाट सुरु, यहाँ ए भनेको यहाँबाट आयो, यहाँ आयो, यो एलाई चाहिँ नम्बरिङ गरेन। त्यसका लागि चाहिँ हामीले यो बिग ब्राकेट युज गर्ने भन्ने कुरा छ है। अब चाहिँ यहाँ इमेज ल्याउने कुरा छ है। इमेज ल्याउँदाखेरि पनि हामीले चाहिँ यहाँ इमेजको इन्फर्मेसनमा चाहिँ यहाँ चाहिँ यो ग्राफिक्स याक्स भन्ने छ एउटा, ग्राफिक याक्स भन्ने युज प्याकेज माथि हामीले जुन प्रयोग गरेका छौँ त्यो चाहिँ हामीले यो इमेज ल्याउनका लागि हो, नत्र त्यो इमेज आउँदैन भन्ने कुरा हो है सरहरूले। अब यहाँनिर हेर्नुहोस् है, अब चाहिँ हामीले बिगेन फिगर भनेका छौँ, अरू यहाँ सेन्टरिङ बिचमा राख्ने भनेका छौँ, अनि क्याप्सन भनेको छ। अब क्याप्सनमा चाहिँ त्यसको हेडिङ के दिने भनेको हो, अनि यहाँ इन्क्लुड ग्राफिक्स भन्ने छ, अनि त्यसको विड्थ कति राख्ने त्यो भन्ने कुरा हो। तर यो 1 2 3 भन्ने लास्टमा जुन आएको छ यो भनेको मैले मेरोमा भएको इमेजको नेम हो। त्यसो भएको हुनाले अघि सरहरूकोमा डिस्प्ले किन भएन त भन्दाखेरि मैले 1 2 3 भनेर फाइलको नाम राखेको छु त्यो इमेजको, इमेज फाइलको है। त्यो भएको हुनाले यहाँ चाहिँ मेरो 1 2 3 हुँदाखेरि रन गर्छ र त्यो इमेज देखाउँछ। अब सरहरूकोमा चाहिँ यो इमेज चाहिँ नदेखाउला, किनकि त्यो इमेज त 1 2 3 फाइल भएको इमेज चाहिँ छैन। फेरि त्यो कहाँ हुनु पर्यो भन्दाखेरि जुन फोल्डरमा सरहरूले काम गर्दै हुनु, यो चाहिँ अहिलेको जुन यो लेटेक्सको हामीले काम गरेर राखेका छौँ टेक्स्ट स्टुडियो फाइल, जुन फोल्डरभित्र यो सेभ भएको छ त्यही फोल्डरभित्र चाहिँ त्यो इमेज सेभ हुनुपर्छ, नत्र चाहिँ यसले चाहिँ तपाईँले यहाँ राख्ने बित्तिकै लिँदैन। जस्तै मैले चाहिँ यहाँ एउटा मात्रै गरेको छु जस्तो लाग्छ मलाई, यस्तो सेयर गरेर फेरि सेयर गर्छु है, स्टार्ट। अब यसमा चाहिँ सेयर भएको छ है सरहरू। अब जस्तै मेरोमा हेर्नुहोस् त, यहाँ सुर्खेत प्रोग्राम भन्ने छ। यो सुर्खेत प्रोग्रामभित्र चाहिँ यहाँ चाहिँ थुप्रै डकुमेन्टहरू छ, ल हेर्नुहोस् है। यहाँभित्र 1 2 3 छ। त्यो डकुमेन्ट डे 3 प्रोग्राम सुर्खेत भन्ने पनि यहीँभित्र छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ डे 3 सुर्खेत डे 3 भन्ने छ, यो फाइल पनि यहीँभित्र छ र चाहिँ यो चाहिँ इमेज पनि यहीँभित्र छ। त्यसो भएको हुनाले तपाईँले जुन फोल्डरमा अहिलेको जुन लेटेक्समा हामीले जस्तै कि हामीले टेक्स्ट स्टुडियोमा काम गर्दैछौँ, सरले अर्को कुनैमा गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईँले कुन ठाउँमा सेभ गरेको छ त्यो तपाईँलाई थाहा हुनु पर्यो भन्ने कुरा भयो होइन पहिले। अब त्यो थाहा भइसकेपछि बल्ल हामीले के गर्नु पर्यो कि हामीले यसमा चाहिँ यो नाम मात्र दिने हो, फेरि इन्सर्ट गरेर ल्याउने हामीले इमेज ल्याएको जस्तो गर्ने होइन कि यहाँ नाम मात्र राख्ने बित्तिकै त्यसले चाहिँ यसले त्यो ल्याइहाल्छ। अब यसमा चाहिँ हामीले ल्याउँदाखेरि फिगरहरू ल्याउँदाखेरि त जता पनि ल्याउन सकियो। जस्तै कुनै एउटा जियोजेब्राबाट फिगर तानौँ होइन, जियोजेब्रामा एउटा सानो फिगर बनाऊँ है।
सर यो कत्रो फिगरसम्म त्यसले त्यहाँ लान्छ सर?
त्यो फिगर त जतो पनि लिइहाल्छ सर,
जति एमबी भए पनि जस्तो भए पनि हुन्छ।
जस्तो भए पनि लिन्छ। तब त्यो त रिसाइज गर्ने कुराहरू हुन्छ।
रिसाइज चाहिँ हामी भोलिदेखि त्यसलाई रिसाइज पनि गर्छौँ सर। फेरि साइज त गर्नु पऱ्यो नि, त्यसलाई रोटेसन गर्ने, त्यो फिगरलाई घुमाउने, अनि त्यसको रिसाइज गर्नुपर्ने, रिफ्लेक्सन गर्ने, यो थुप्रो कुराहरू छ सर। फेरि आज हामी यो फिगर इन्सर्ट गर्छौँ। इन्सर्ट गर्दाखेरि जत्रो फिगर भए पनि लिन्छ होइन, लिँदाखेरि र पछि हामीले रिसाइज गर्नुपर्छ त्यसमा भन्ने कुरा मात्रै। जस्तै मैले यसमा चाहिँ अहिले कुनै एउटा ट्रायङ्गल कुनै लिउँ न, मैले रेगुलर पोलिगन नै लिएँ, रेगुलर पोलिगन लिएँ। कतिको भन्दाखेरि जस्तै 5वटा साइडको भने ल, यो रेगुलर पोलिगन भयो। अब मैले चाहिँ यसमा चाहिँ ग्राफ देखाउने कि नदेखाउने भन्ने कुरा हो। पहिले यहाँहरूले क्लियर हुनु पऱ्यो कि के के कुरा देखाउने के के कुरा नदेखाउने भन्ने कुरा हामीले पहिले क्लियर हुनु पऱ्यो। जस्तै यो ग्राफमा इमेजको रूपमा आउने भयो, जस्तै यो ग्राफ हटाइदिउँ, अब यो पोलिगन मात्र आयो। पोलिगनमा पनि जस्तै हामीले अब यो पोइन्टहरूलाई कसरी राख्ने होइन, यसरी मैले अहिलेलाई मानौँ कि पोइन्ट पनि राख्ने कि नराख्ने भन्ने कुरा पनि भयो, अनि राख्ने भयो भने कसरी राख्ने भन्ने कुरा भयो। अब यहाँ मैले अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई अलिकति यो के अरे एकदम ऊ भएको छ, त्यसैले कलर सो गरिदिन्छु। मैले सो भ्यालु एन्ड लेभल भनेको छ, यो बिचको पोलिगन 1 लेखेको बेला मैले हटाइदिएँ है। अब हामीले चाहिँ यहाँ कलर भन्ने छ, कलरमा चाहिँ मैले मानौँ कि यो कलरले त सुहाउँदैन, अब यो भयो। ल यो कलर राख्यो भने ल अब हाम्रो व्हाइट कलर नै देखियो। यसो राखे पनि हाम्रो भित्रको चाहिँ व्हाइट देखिएपछि भइहाल्यो। ल यही राखिदिउँ न, ल भित्रको एबिसिडी आयो। अब चाहिँ अब स्टाइलमा हामीले के गर्नु परेन, कुनै लाइनिङमा पनि डट डट गर्ने अथवा कस्तै देखाउने भयो भने हो, अथवा लाइनलाई मोटो पार्ने भयो भने यसले मोटो पनि देखाइदिउँ होइन यसरी। अनि हामीले एउटा के गरिदिउँ भने ठिक छ, अब सो चाहिँ लेबल नगरेर हामीले भ्यालु मात्र देखाइदिउँ, भ्यालु मात्र कति यसको एरिया कति रहेछ भन्ने कुरा मात्र देखाइदिउँ। ल यो एउटा फिगर भयो। यसलाई अब हामीले चाहिँ केमा लिनु पर्यो, लेटेक्समा लिनु पर्यो होइन। अनि सरहरूले चाहिँ यसलाई उसमा लिने त थाहा छ नि, इमेजको रूपमा सेभ गर्ने त थाहा छ, एक्सपोर्ट गर्ने। अनि ग्राफिक भ्यू एज पिक्चर भन्ने छ, यो पिक्चरको रूपमा हामीले सेभ गर्ने, यसलाई पिक्चरको रूपमा सेभ गऱ्यौँ। अब यो यति सेन्टिमिटर यो छ, यो ठिकै छ। अनि सेभ गरौँ, सेभ गर्ने। अब सेभ कहाँ गर्ने भन्यो, मैले चाहिँ कहाँ युज गर्छु भन्दाखेरि मेरो त्यो डकुमेन्ट जहाँ छ मैले त्यहीँ सेभ गर्छु, नत्र त्यहाँ त्यसले देखाउँदैन है सर। त्यो भएको हुनाले तपाईँहरूले जुन ठाउँमा मेरो चाहिँ कहाँ छ भन्दाखेरि मैले अहिले काम गरिराखेको त्यो लेटेक्सको डकुमेन्ट चाहिँ मेरो डेस्कटपको सुर्खेत प्रोग्राम भन्ने एउटा फोल्डरभित्र छ। त्यो भएको हुनाले मैले के गरेँ, डेस्कटपमै चुज गरेँ, यो सुर्खेत प्रोग्राम भनेर चुज गरेँ। त्यसपछि यहाँभित्र अब मैले के गर्ने भएँ, यो डकुमेन्टलाई सेभ गर्ने भएँ। अब सेभ गर्नका लागि यसको नाम दिएँ मैले, जस्तै मानौ कि डे थ्री भनेर दिएँ। ल डे थ्री भनेर मैले यसको नाम दिएँ। यो नाम पनि सरहरूलाई थाहा हुनु पऱ्यो होइन। अनि मैले सेभ गरेँ। अब डे थ्री भन्ने जुन एउटा फाइल हो, के अरे इमेज हो, त्यो इमेज चाहिँ हाम्रो जुन यो लेटेक्समा अहिले काम गरिराखेका छौँ त्यहीँभित्र छ। भने अब मैले के गर्नु पर्यो, जस्तै मानौ कि यहाँनिर मैले डे थ्री भन्ने छ, अब मैले के गरेँ DAY3 गरेँ, 1 2 3 को ठाउँमा डे थ्री गरेँ। अहिले चाहिँ योभन्दा पहिले मेरोमा 1 2 3 छ, 1 2 3 भनेको कुनै एउटा ट्रायङ्गल छ। यी हेर्नुहोस् त, यहाँ ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, यी यहाँ सरले देखिराख्नु भएको छ होला, यी एबिसी यस्तो छ, यो ट्रायङ्गल छ यहाँ है। अब यो लेफ्ट राइट टप बटममा कसरी राख्ने भन्ने कुरा मात्र इन्फर्मेसन छ यसमा, बढी कुरा छैन। अब चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि डे थ्रीको ठाउँमा के अरे 1 2 3 को ठाउँमा डे थ्री राख्नु पर्यो, किनकि डे थ्री भन्ने इमेजको नाम छ अहिले है सर मेरोमा। मैले कन्ट्रोल भी गरेँ, 1 2 3 पनि राख्दा पनि केही फरक परेन, किनकि 1 2 3 पनि त्यहाँ फाइल छ। तर अब मैले डे थ्री एक दुई ठाउँमा डे थ्री पनि गरेँ। त्यो गरेपछि अब ल हेर्नुहोस् यसले के भेरिएसन ल्यायो त हेरौँ, यी ल हेर्नुहोस् त। अब यहाँ अघिको चाहिँ हाम्रो पोलिगन डे थ्रीको ठाउँमा अघि मेरोमा ट्रायङ्गल थियो, अहिले चाहिँ यहाँ यो पेन्टागन आयो नि त होइन। हेर्नुहोस् त, ए यहाँ तल एउटामा चाहिँ मैले 1 2 3 नै राखेको छु, त्यो भएको हुनाले यो ट्रायङ्गल नै छ। सरहरूले पनि गर्नुहोस् त एकैचोटि, यो चाहिँ प्र्याक्टिस नै गरौँ न। सरहरूले पनि गर्नु त, खै सुनिराख्नु भएको छ नि है?
छ सर।
ल सरहरूले पनि गर्नु त खै, सेयर गर्नु न एकजनाले सेयर गर्नु त। अब यसको फेरि कोड नै ल्याउने इन्फर्मेसन तरिका पनि छ। हामीले कोड नै के अरे लेटेक्स कोड पनि ल्याएर यसमा पेस्ट गर्दाखेरि पनि त्यसको इन्फर्मेसन आउँछ। अब हामीलाई त्यो पनि भोलि हेर्छौँ र अहिले यो हेर्छौँ, यसमा सरहरूलाई कतिको सजिलो लाग्छ भन्ने हो। ल एकजना कुनै सरले सेयर गर्नु न है।
त्यो उसमा ओभरलिफमा चाहिँ भयो, त्यो लेटेक्समा त के अरे हाम्रो त्यो उसमा टेक्स्ट स्टुडियोमा त मैले गर्नै सकिनँ सर।
टेक्स्ट स्टुडियोमा पनि सरले चाहिँ कुन ठाउँमा त्यो सेभ गर्नु भएको छ पहिले त्यो लोकेसनमा चाहिँ इमेज सेभ गर्नु त सर।
त्यो कहाँ छ कहाँ छ?
यसो गर्नु न, तपाईँले थाहा छैन भने त्यो सेभ भएको लोकेसन कहाँ छ भन्ने सरलाई थाहा छैन भने पहिले त्यहाँ फाइलमा गएर सेभ एज गर्नुहोस् त। सेभ एज गरेर अनि अहिले कुन ठाउँमा सेभ गर्ने त्यो ठाउँमा सेभ गर्नुहोस्। अनि त्यही ठाउँमा चाहिँ इमेजलाई पनि सेभ गर्नुहोस्। ल एउटा फोल्डर बनाउनुहोस्। ल के अरे डेस्कटपमा फोल्डर बनाउनु त एउटा कुनै नामको। कुनै नामको फोल्डर बनाउनुहोस् डेस्कटपमा। सरले स्क्रिन सेयर गर्नुभयो भने बरु यहाँबाट हामीले सपोर्ट गर्छौँ कि। हाम्रो नवीन कुमार कँडेल सरले गर्दै हुनुहुन्छ।
हजुर सर, हजुर।
ल खै सेयर गर्नुहोस् त सर।
ल सर, म यहाँ पहिला एउटा फिगर बनाएर सर।
मैले गरेँ कसो
ल ल हुन्छ गर्नु न।
भने एउटा फिगर भइराखेको फिगरको नाम 1 2 3 राख्थेँ, 1 2 3 राखेँ अनि भयो।
ल सेयर गर्नु नि त।
हस् हस्। जस्तो मैले सरले दिएको प्याकेज थियो नि, मेरो स्क्रिन देखिया छ सर? मैले के गरेँ भने त्यो फोल्डरमा लगेर यो जुन यो के अरे यसको टेक्स्टको फोल्डर जुन थियो त्यसमै लगेर एउटा फोटो लिएर गएँ यो माछापुच्छ्रेको। अनि
गजब ट्रिक लगाउनु भयो होला तपाईँले।
नाम 1 2 अरू केही नगरी यो रिनेम गरिदिएँ क्या, माछापुच्छ्रेको नाम 1 2 3 राखिदिएँ सर। एक्सपेरिमेन्ट गरिहाल्यो नि।
त्यसैले त सरले चाहिँ गजब ट्रिक लगाउनु भयो भने।
त्यसो गरियोस्, बुझ्नुभयो सरहरूले? नगरे सरले दिएको कोडलाई केही गरिनँ, टोटल कपी पेस्ट गरेँ। अनि मैले यो माछापुच्छ्रेको नामै रिनेम गरेर 1 2 3 राख्थेँ। अनि मैले के गरेँ भने
अम्बिक सर के भयो?
सरले आफूसँग भएको फाइललाई रिनेम गरेर त्यो फाइलभित्र राख्नु भएको त्यही त हो नि कुरो नि।
कुनै पिक्चरलाई रिनेम गरेर त्यही बनाइदिनु भयो, त्यही नेम जे छ त्यही राखिदिनु भयो, ठिक छ।
उहाँले के गर्नुभयो भने त्यो कोड चेन्ज गर्नुभन्दा त्यसैमा गर्नुभयो, त्यसको कोड चेन्ज गर्नुभन्दा त्यो फाइलको नाम त्यो राखिदिएपछि सक्यो भन्ने भयो। अरू सरहरूकोमा कसैकोमा समस्या छ?
टेक्स्ट स्टुडियोमै काम भएन।
हजुर,
टेक्स्ट स्टुडियो फङ्सनै गरेन किन?
त्यही फिगरले हो कि सर तपाईँको? त्यो फिगर फाल्नु कि फाल्नु भएन? फिगर फालेपछि त भइरहेछ त हाम्रो त।
भइरहेको।
म देखाउँछु है त।
फिगर नभएको भएर त्यो समस्या हो। फिगर कि एउटा फिगर राखेर त्यही नाम राखिदिनुहोस् अनि तपाईँको हुन्छ।
के भयो सर हेर्नु त यो।
फिगर त लास्ट लास्टतिर होइन त, अन्त त छैन त, लास्टमै होला। अझै अझै तल, अझै तल।
सरकोमा के भएको छ भन्नु त?
यो
फिगरको राख्नुपर्छ कि छैन? फिगर हेरिदिउँ त सर सबभन्दा पहिला। अनि
त्यो 1 2 3 भन्ने फिगर छ सरकोमा?
छैन सर, यसलाई
हो, यही फाल्ने।
छैन भने सरले चाहिँ त्यसलाई फाल्नुहोस् अथवा के गर्नुहोस् भने यो फाइलमा जुन फाइल ठाउँ यो सेभ गरेको छ नि सरले, एकछिन नफाल्नु त, यो कुन ठाउँमा छ यो सेभ भएको भन्नुहोस् त।
त्यसो भए एउटा 1 2 3 भनेर नाम राखेर एउटा फाइल बनाउनु त अम्बिक सरले जस्तै।
अनि एउटा इमेज लिनुहोस् त्यसमा, त्यसको नाम 1 2 3 राखिदिनुहोस् भइगयो।
ठ्याक्कै तपाईँको यो पुरै बन्छ अनि।
बुझ्नुभयो सरले मैले भनेको कुरा?
बुझेँ सर।
ल त्यसपछि रन गर्नु त सर, पुग त्यो ठाउँमा पुगिन्छ।
अहिलेसम्म टेक्स्ट स्टुडियो नै इन्स्टल भएको छैन, अब ट्राई गर्नु पर्ला।
ए हुन्छ, क्लाउडमा गर्नु न सर, नत्र क्लाउडमा पनि एउटै कुरा हो। मैले त सरहरूले चाहिँ यो अलिकति क्लाउडमा पनि यसमा पनि नभयो भने अलिकति समस्या भएको देखियो अस्ति, जस्तै नवीन सरकोमा, त्यो भएको हुनाले मैले गरेको थिएँ। नवीन सरकोमा क्लाउडमा भयो, खै सेयर गर्नुहोस् त।
क्लाउडमा मेरो त्यही इजिकल टु आउन्न सर।
खै सेयर गर्नुहोस् त, सेयर।
ल
नवीन सर मलाई यो सफ्टवेयरहरू पठाइदिनु न, मलाई पठाइदिनु ल त, इन्स्टल गर्नु पर्ला।
तपाईँले गर्नुभएको छैन?
यही गरेको छैन मैले, म फर्स्ट दिन छुटेँ, त्यसभन्दा पछि म हेरी मात्र रहेको छु केही आधा
हो र? ए भोलि दिउँसोतिर भन्नु गरेर गरौँला तपाईँ।
ओके गुरु, हस्, हजुरकै समीपमा छु म।
रिगो सर के भनेर लेख्ने भन्नुभयो अरे? ब्याकस्ल्यास इमेज अनि कर्ली ब्राकेटभित्र 1 2 3 लेख्ने भन्नुभयो।
अनि 1 2 3 लेखेकै छ सर।
मैले फाइलको नाम 1 2 3 राखेँ सर।
आउँदो रहेछ फिगरमा 1 2 3 गऱ्यो भने
फाइलको नाम 1 2 3 राख्नुभयो भने त सरले अनि भइगयो, अनि रन गर्नुभयो भने भइहाल्छ।
आउँदो रहेछ।
फिगर दिएन त।
फाइलको नाम भनेको त्यो इमेजको नाम राख्नुभयो सरले 1 2 3
हजुर हजुर सर हजुर।
त्यो दिनुपर्ने।
हजुर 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 आउँछ सर।
एकैछिन है, अहिले यहाँ हाम्रो दिन्छ, अहिले एकैछिन हेरौँला है त।
यहाँ के भएको छ?
मेरो ओभरलेप भनेर नै लगइन भएन।
लगइन त हुन्छ सर, त्यो रजिस्टर हुन्छ, रजिस्टर गरिदिए हुन्छ।
रजिस्टर गर्नुभएको छ? रजिस्टर गर्नुभएको छैन कि?
अहिले एकछिन हेरौँला सर तपाईँको है।
रजिस्टर
मेरो कुनै एउटा खोलेँ मैले। ल यो इजिकल टु नै नआउने भएको छ सर। यो
डट टिएक्स नै छ है, डट टिएक्स हाम्रोमा पनि डट टिएक्स छ, तपाईँको पनि त्यही छ।
कहाँनिरबाट के अरू सबै आउँछ, यो इजिकल टु आउँदैन।
स्ल्यास गरेर इक्वल टु गऱ्यो भने के हुन्छ हेर्नु त, स्ल्यास
स्ल्यास गरे पनि आउँदैन। इक्वल हाने, स्ल्यास गरेर इक्वल हाने, त्यो गर्दा पनि भएन। त्यो इररै देखाउँछु कि
फाइल नेम चेन्ज भयो भने के अरे फाइल नेममा त्यहाँ माथि डट टिइएक्स भन्ने छ नि, मेन डट टेक्स्ट, हाम्रोमा पनि मेन डट टेक्स्ट नै छ, त्यही नै छ कि हाम्रोमा पनि सोर्स कोड चाहिँ फेरि।
हजुर के भएको के हो भन्ने नै बुझेन।
मैले चाहिँ अस्ति त्यो हेर्न भुलेर त्यो डट टेक्स्ट छैन कि अर्कोमा भएको छ कि भन्ने लागेको थियो।
माइनस आउँछ, अरू सबै आउँछ, प्लस हाने प्लस आउँछ, आउँछ इजिकल टु हान्दा बित्तिकै यो टेक्स्ट उसमा म्याथमेटिक्स नहानेर टेक्स्टमै हान्दा अब यो इजिकल टु आउँदैन, माइनस आयो कि।
डलरभित्र पनि त्यही आउँछ होला है, डलर साइन युज गर्दाखेरि।
डलरभित्र पनि त्यही आयो, डलरमा पनि विचार गरियो, डलर राखेर डलर कहाँनिर के इरर भयो भन्ने कुरो बुझेन।
सरले त्यसलाई डाउनलोड गर्नु त सर एकछिन।
यस्तै त्यही आउँछ।
डलर स्ल्यास गरेर आएर के हुन्छ?
डलर स्ल्यास के भन्नु त आउँछ कि?
ट्राई गर्नु त होइन।
हाम्रो नवीन सरसँग एकदम फायर भएको छ।
ए सर,
डाउनलोड भएको खोल्नु त सर त्यसलाई। कहिलेकाहीँ के हुन्छ भने त्यसमा नदेखाएर डाउनलोड भएको फाइलमा पनि करेक्ट इन्फर्मेसन दिए पनि हुन्छ। यदि त्यो दिएको हो भने त ठिकै हुन्थ्यो, त्यसमा नदियो भने बिग्रियो।
त्यसमा दियो भने पनि त्यो थाहा नहुने भयो कि के आएको छ कि त्यो प्रिभ्यू नहेरेर। यहाँ त आएछ बराबर इजिकल टु नै आएछ यहाँ त।
इक्वल्स टु ए इक्वल्स टु नै छ के सर तपाईँकोमा? त्यहाँ नदेखिएको हो, हिडन भएको हो होइन? इक्वल्स टु चाहिँ इक्वल्स टु नै छ।
यहाँ चाहिँ इजिकल टु नै आयो।
किनकि नत्र त यहाँ आउँदैन थियो नि त, यो त पिडिएफ नै त्यहीँबाट जेनेरेट गरेको कुरा हो होइन?
त्यही त, यसले त्यही एरर देखाएर रहेछ। ल ठिकै छ। यसको अब यो फिगर बनाउँदा मैले यो फाइल र यसलाई एउटै फोल्डरमा राख्नु पऱ्यो होइन सर?
हजुर हजुर, त्यो डे 3 भन्नेलाई एउटा फोल्डर बनाउनु त।
अनि सर यो अनलाइनमा फिगर राख्ने प्रक्रिया के हुन्छ?
अनलाइनमा पनि अहिले हाम्रो यो के अरे नवीन सरकोबाट हेरौँला है त। ल त्यसमा
अब यहाँ अब मैले यसलाई पनि यही फोल्डरमा राख्नु पऱ्यो।
वर्डलाई त होइन, वर्डलाई होइन सर, वर्डलाई होइन कि तपाईँको इमेजलाई हो।
त्यो टेक्स्ट वर्क जुनमा सेभ छ त्यसैको क्या सर? अघिको कहाँ
इमेज
इमेज यसैमा छ सर, इमेज पनि यसैमा छ, 1 2 3 मै छ कि।
सेभ गर्नु?
वर्डमा छ, इमेज फाइल हुनु पऱ्यो नि त।
वर्ड हजुर,
फोटो क्या फोटो
त्यो वर्ड फाइल इमेज हुनु पऱ्यो कि इमेज हुनु हो हो
ए फोटो बनाउनु पऱ्यो होइन त्यसलाई?
फोटो फोटो चाहियो, फोटो फोटो हो,
ए सेभ एज इमेज गर्नु पऱ्यो।
हो हो।
एउटा फोटो खोज्नु न हजुरले।
पर्नुहोस्, म यसैलाई फोटो बनाउँछु त। अब यो पुरै कम्प्युटर पनि खुल्नै धेरै टाइम लाग्छ कि यो सफ्टवेयरहरू।
त्यो ठुलो सानो फोटो बनाए भयो नि।
ल
ए त है,
फोटो छ, यसलाई उ गरौँ ल भने हो। हेर्नु यो कम्प्युटर।
कहाँबाट ल्याउनु भयो यो जियोजेब्राबाट? काटे केले काटेर ल्याउनु भयो?
वर्डमा पेस्ट गरेर
मैले त उ गरिदिन्छु,
स्निपिङ
स्निपिङले पनि हुन्छ हुन त। म त control shift C गर्छु,
control सिफ्ट
कति गर्नुभएको?
सेलेक्ट गरे नि हुन्छ, राइट माउस क्लिक गरेर सेलेक्ट गरेर यता ल्याएर पेस्ट गरे नि भइगयो नि त।
कन्ट्रोल सिफ्ट सी गरेर हुन्छ।
एक्सप्लोर भयो,
अब यसलाई सेभ एज इमेज गरिदिए हुन्छ होइन? सेभ एज पिक्चर गरिदिए हुन्छ होला।
सेभ पिक्चर होला होला हान्नु नि त, पिक्चर भयो भएन भइगयो त।
अब यहाँ 1 2 3 हानिदिन्छु ल। पिक्चरको नाम पिएनजी हान्ने कि के हान्नु?
पिएनजी त आफै हुन्छ होला नि त
पिएनजी हेर्दिनँ,
पिएनजी आफै होला।
त्यस्तो पिक्चरमा त।
फर्मेट त दिँदैन, पिएनजी फर्मेटै दिए भयो भने
पिएनजी अगाडि रहेछ, 1 2 3 हुने अर्को अगाडि रहेछ।
अगाडि गरेको भएर होला।
4 राखिदिनु न त त्यहाँ।
रिप्लेस गरिदिएन।
होइन, 1 2 3 मात्रै दिनु न।
ए रिप्लेस गरेन,
ल
3 4 गरिदियो
ल अब के गर्ने? त्यो पिक्चरलाई र त्यसलाई एउटै फाइलमा हाल्नु पऱ्यो,
एउटै फोल्डर।
एउटै फोल्डरमा होइन? कहाँ छ त्यो पिक्चर? अब
तलको होला नि त 1 2 3 भनेर
यो हो र यो त
वर्डमै आएको।
पिक्चर होइन यो। भित्रै होला
पिक्चरबाट भित्र जानु पऱ्यो पिक्चरमा।
पिक्चर।
अब हेर्नुहोस् 1 2 3 1 2 3 सुरुमै होला नि। तपाईँको फोल्डरै त्यहाँ सेलेक्ट गर्नु पऱ्यो होला।
अब चाहिँ अहिले कहाँ थियो? डेस्कटपमा हो, त्यसमा 1 2 3 हो, गुड।
के होला
त्यसलाई चाहिँ अब ओपन गर्नु हुँदैछ। ओके भइसक्यो सर, अब रन गर्नुभयो भने
ए सहिलो रहेछ नवीन सर, अघिको एकचोटि रिपिट गर्नु न सर, यो चाहिँ सहिलो रहेछ बरु।
यो चाहिँ क्लाउडमा हुने भएको हुनाले तपाईँले जस्तै 10वटा फाइलमा काम गर्दै हुनुहुन्छ भने 10वटा मध्ये जुनसुकै फाइलमा पनि यसले काम गरेको सर।
कहाँ हो त सर त्यो?
ऊ यहाँ राइटतिर के अरे लेफ्टतिर हेर्नु न, 1 2 3 PNG भन्ने छ नि, जहाँनिर तपाईँले अपलोड गर्नुभयो, अपलोड भन्नेमा क्लिक गर्नुभएको थियो नि, त्योभन्दा मुनि छ हेर्नुहोस् त त्यो फाइल।
हजुर, त्यो त भयो, तर यहाँ किन देखिएन यता?
ए त्यहाँ त त्यो तपाईँले त्यो कोडै युज गरेको छैन नि त, त्यहाँ कोड युज गर्नु पऱ्यो नि त, अहिलेको कमान्ड युज गर्नु पऱ्यो नि अहिलेको।
प्याकेजहरू युज
त्यो कोड यहाँ गरेपछि हुन्छ होइन?
हो।
जस्तै
तपाईँले त्यसबाट कन्ट्रोल ए गरेर कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्नु त त्यही फाइलमा भयो। त्यसमा प्रोग्राममा होइन, अहिले तपाईँले गरेको काममा काम गरेकोमा गर्नु न।
ए मिकटेकमा जानु न, छिटो हुन्छ।
टेक्स्ट स्टुडियोमा कसरी गर्ने?
टेक्स्ट स्टुडियोमा पनि यही हो सर, मैले चाहिँ टेक्स्ट स्टुडियोमा गरेकै त देखाएको सरहरूलाई।
त्यो अलिकति त्यो लास्टमा अलिकति कन्फ्युज भयो सर। फोटो त फाइल त बनाइयो,
फाइल बनाएपछि सरले फाइलभित्र चाहिँ जुन नाम राख्नु भएको छ नि त्यो फाइलको नाम, त्यो फाइलको नाम नै तपाईँको लेटेक्सको त्यो जस्तै 1 2 3 लेखेको छौँ नि हामीले,
हजुर सर,
रन गराउनु त सर
हो, त्यो अपलोड गर्नु पर्दैन।
हजुर,
सरले फाइलको नाम मात्र त्यो दिइदिने हो क्या, सक्यो।
लास्टमा जानु त,
जस्तै 1 2 3 को ठाउँमा तपाईँले म्याथ राख्नुभयो भने त्यो फाइलको नाम पनि तपाईँले म्याथ राखेको हुनु पर्यो भने बुझ्नुभयो सरले?
हजुर सर, त्यो
चाहिँ सजिलैसँग हुँदो रहेछ। त्यो टेक्स्ट स्टुडियोमा त टेक्स्ट स्टुडियोमै आएन कि सर मेरो?
हो, त्यही
टेक्स्ट स्टुडियोमा सरलाई मैले कुरा एक नवीन सर यसलाई चाहिँ मिनिमाइज गर्नुहोस् तपाईँ।
ल सर,
यसलाई मिनिमाइज गर्नुहोस् र टेक्स्ट स्टुडियोमा जानुहोस् त।
ए म टेक्स्ट स्टुडियोमा जान्छु।
अहिलेको रिपिट गर्नु त नवीन सर,
अहिले तपाईँमा जानु त।
टेक्स्ट स्टुडियोमा जाउँ कि अर्को उसमा?
टेक्स्ट स्टुडियोमा जानु सर।
नि त्यही हो, टेक्स्ट स्टुडियो
दुइटै खोलेको छु सर मैले, टेक्स्ट स्टुडियो पनि छ यो।
टेक्स्ट स्टुडियोमा गर्नु सर त। हो त्यसमा
हजुर, जुनमा भयो नि गर्नुहोस्।
ल यो टेक्स्ट स्टुडियोमा पनि छ।
ल यसमा चाहिँ पहिले हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने लास्टमा
फोटोको फाइल बनाइसकेको छ।
अर्को एउटा फोटो सर, अर्को
टेक्स्ट स्टुडियोमा गर्दा के गर्नुपर्छ भने सर, पहिला यहाँ गएर फाइल न्यू फाइल गराउनु पर्छ, अनि त्यसपछि त्यहाँ ल्याएर कपी गर्ने हो।
होइन, सुरुमा के गर्ने एकैछिन म भन्छु, तपाईँहरूले सुन्नुहोस् है।
यो प्रिभ्यू पनि देखिएन कि मेरो।
तपाईँले चाहिँ एकैछिन सुन्नुहोस् है। हामीले सुरुमा के गर्छौँ भने पहिले त यो कमान्ड हामीले राखेको वाला यता प्रिभ्यूमा तपाईँको देखिएको छैन भने तल मिस्टेक छ। यदि त्यो इमेजवाला हटाउनु भएको छैन भने इमेज राखेपछि देखिन्छ, अरू कुरामा त्यसमा केही समस्या छैन। अब हामीले के गर्नुपर्छ भने जुन अहिले हामीले यो काम गरिराखेका टेक्स्ट स्टुडियोको फाइल छ, यो फाइल सरको कम्प्युटरको जुन फोल्डरमा सेभ भएको छ त्यही फोल्डरभित्र 1 2 3 नामको इमेज फाइल सेभ हुनु पर्यो। त्यति भएपछि सरले यहाँ रन गर्ने बित्तिकै रन हुन्छ। यदि तपाईँले त्यो फाइलको नाम 1 2 3 नलेखेर जस्तै मान्नुहोस् कि राम श्याम राख्नु भएको छ, राम राख्नु भएको छ ल फाइलको नाम भने यहाँ पनि तपाईँले यो कमान्डमा तल जुन 1 2 3 छ त्यो 1 2 3 को ठाउँमा राम राख्नुभयो भने भइहाल्छ।
यस्तो गर्नु पर्यो कि यहाँ सेभ गर्ने पहिला यसलाई सेभ एज,
यही फाइललाई सेभ एज गर्ने सर।
यहीलाई त तपाईँले सेभ गर्नु पर्यो त।
यदि यही फाइललाई यो फाइल
सेभ एज गरौँ होइन, मैले कहाँ गर्छु भने डेस्कटपमा।
हजुर
होइन, अब डेस्कटपमा सेभ
सर त्यो लिङ्कको
जस्तै वर्डको डट डिओसिएस हुन्छ, एक्सेलको एक्सेल भन्ने हुन्छ, अनि पावर पोइन्टको पिपिटी हुन्छ, पछाडिको एक्सटेन्सन हुन्छ नि त, जस्तै एसपिएसएसको ऊ हुन्छ त्यस्तै।
अनि सर त्यो जियोजेब्राको फाइल त्यसमा लियो होइन सर फोटो, अनि त्यो जियोजेब्राबाट
भएको जियोजेब्रामा भएको फाइललाई चाहिँ हामीले त्यो इमेजको रूपमा सेभ गरेका छौँ। भोलि चाहिँ त्यसको कोड नै लिन्छौँ र फेरि चाहिँ जियोजेब्रामा हामीले के अरे लेटेक्समा हामीले इमेजका लागि जुन कमान्ड दिनुपर्ने हो त्यो चाहिँ कमान्ड सहित जियोजेब्राबाट लिन मिल्छ, त्यही लिएर पेस्ट गर्छौँ त्यहाँ।
त्यो सर कोड लिने भनेको अफलाइन मोडमा भएको के अरे डाउनलोडेडबाट नि लिन मिल्छ कि अपलोड गरेर लिने हो?
जहाँबाट पनि लिन मिल्छ सर, जहाँबाट पनि लिन मिल्छ।
ए
हामीले त्यसको कोड लिने हो, कोड चाहिँ जियोजेब्राको त्यहाँबाट हामीले जुन त्यो हामीले बनाएको।